भाइ बहिनीहरूलाई आजको क्लासमा स्वागत छ। अब आजबाट चाहिँ हामीले सर्वे म्याथ पढ्न सुरु गर्दैछौँ। ओके, त पहिला सुरुमा हामीले चाहिँ यो अमिनको सिलेबसलाई यदि हेर्ने हो भने त्यो सिलेबसको आधारमा हेर्ने हो भने चाहिँ यस प्रकार रहेको छ सिलेबस, जसमा मैले म्याथमेटिक्स अन्तर्गत जेनरल म्याथमेटिक्समा यी विभिन्न कुराहरू र चाहिँ यो सर्वे म्याथमा चाहिँ यी विभिन्न कुराहरूलाई चाहिँ हामीले पढ्नुपर्ने देखिन्छ है। यी विषयवस्तुलाई चाहिँ हामी फोकस गर्नेछौँ। Trigonometrical function and ratio, solution of triangle, circular measures, height and distance, definition of coordinates, rectangular and polar coordinates, calculation of distance in two-dimensional coordinate system. यी कुराहरूलाई चाहिँ हामीले फोकस गर्नेछौँ है। त यिनै विषयवस्तुहरूलाई चाहिँ फोकस गरेर हामी क्लासलाई अगाडि बढाउनेछौँ। हाम्रो सिलेबस यस प्रकार रहेको छ। र यो चाहिँ अब मल्टिपल चोइस क्वेसनको हकमा अथवा अब्जेक्टिभको हकमा पनि सिलेबस करिब करिब यही छ। र अर्को जुन हाम्रो जुन दोस्रो वस्तुगत भन्दा पछि अर्को जुन विषयगत प्रश्नको सेवा सम्बन्धी जुन दोस्रो पत्र छ, त्यो दोस्रो पत्रमा पनि यिनै विषयवस्तुहरूलाई चाहिँ राखिएको पाइन्छ है। Trigonometric function and ratio, solution of triangle, circular measure, height and distance, definition of coordinates हैन, त्यसमा चाहिँ रेक्टेङ्गुलर र पोलारको विषयवस्तुहरू र त्यसपछि टु डाइमेन्सनल कोअर्डिनेट सिस्टममा चाहिँ डिस्टेन्सको क्यालकुलेसनको कुरा, यति विषयवस्तुहरूलाई मात्र हामीले चाहिँ फोकस गर्नेछौँ। ओके, भाइ बहिनीहरूलाई चाहिँ म बिच बिचमा सोध्छु यो भनेको कुरा बुझिया छ कि छैन भनेर च्याट बक्समा चाहिँ रिप्लाई गर्नु र यदि केही कुरा बुझिएन भने ह्यान्ड रेज गर्नु, मैले अनम्युट गरिदिइहाल्छु, त्यसपछि हामी छलफललाई अगाडि बढाउँला। ठिक छ? मैले बोलेको सुनिँदैछ? स्पष्ट छ बोली? ओके, त्यसो भनेदेखि अब हामी ट्रिगोनोमेट्रिकल फङ्सन एन्ड रेसियोतिर लागौँ। त ट्रिगोनोमेट्रीतिर जानुभन्दा अगाडि पहिला हामीले केही विषयवस्तुहरू चाहिँ यहाँनिर मैले केही विषयवस्तुहरूलाई चाहिँ पहिला जोड्न चाहन्छु, त्यसपछि बल्ल हामी ट्रिगोनोमेट्रीमा छिरौँला है त। त पहिला सुरुमा भाइ बहिनीहरूलाई एङ्गल हैन, एङ्गलको बारेमा, त्यस्तै गरी ट्रायङ्गलको बारेमा, हैन, यी विषयवस्तुहरू जान्नु जरुरी हुन्छ। पहिला एंगल भनेको के हो भन्ने कुरा त हामीले अस्ति डेफिनेसन अफ टर्म्समै हेरिसकेका छौँ, हैन। दुईवटा सरल रेखाहरू बीचको आपसी फट्याइ अथवा एउटा सरल रेखा र अर्को चाहिँ प्लेन सर्फेस, हैन, एउटा स्ट्रेट लाइन अर्को प्लेन सर्फेस वा दुईवटा प्लेन सर्फेस वा दुईवटा स्ट्रेट लाइन वा एउटा स्ट्रेट लाइन अर्को प्लेन सर्फेस भएको अवस्थामा चाहिँ तिनीहरू बीचको आपसी फट्याइलाई हामी के भन्छौँ त? तिनीहरू बीचको आपसी फट्याइलाई चाहिँ हामी ती दुईटा सरल रेखा बीच होस् वा एउटा सरल र अर्को चाहिँ प्लेन सर्फेस बीच होस् अथवा दुईवटा प्लेन सर्फेस बीचको हामी के भन्छौँ त? एंगल भनेर भन्छौँ, कोण भनेर डिफाइन गर्छौँ, हैन। अथवा दुईवटा सरल रेखा बीच बन्ने खाली वृत्तखण्डलाई हामी कोण भन्छौँ। अब यो कोण चाहिँ भ्यालुका आधारमा विभिन्न प्रकारका छन्। यो कुराहरू पनि हामीले अस्तिको क्लासमा, हैन, यो डेफिनेसन अफ टर्म्सको कुरा गर्दाखेरि छलफल गरेका थियौँ, हैन। जस्तै न्यून कोण, हैन, एक्युट एंगल, एक्युट एंगल भनेको 90 डिग्री भन्दा सानो कोण। त्यस्तै गरी राइट एंगल, हैन, ठ्याक्कै 90 डिग्रीसँग बराबर हुने कोण, हैन। त्यस्तै गरी चाहिँ अब्ट्युज एंगल, अब्ट्युज एंगल भनेको के थियो? अब्ट्युज एंगल भनेको चाहिँ 90 डिग्री भन्दा बढी तर 180 डिग्री भन्दा कम। त्यसै गरी राइट एंगल, हैन, त्यसै गरी रिफ्लेक्स एंगल, त्यसै गरी फुल एंगल, हैन, पूर्ण वृत्त एक सर्कल लगायतका कुराहरू चाहिँ हामीले गरेका थियौँ। ओके, याद छ नि तिमीहरूलाई? जस्तै एक्युट एंगल भनेको 90 डिग्री भन्दा कम, राइट एंगल भनेको चाहिँ ठ्याक्कै 90 डिग्रीसँग बराबर, अब्ट्युज भनेको 90 भन्दा बढी 180 भन्दा कम, राइट एंगल भनेको सरल कोण 180 डिग्रीसँग ठिक बराबर हुने, रिफ्लेक्स एंगल भनेको 180 डिग्री भन्दा बढी 360 डिग्री भन्दा कम, त्यस्तै गरी फुल एंगल भनेको ठ्याक्कै 180 डिग्रीसँग बराबर हुने। यी विषयवस्तुहरूमा हामीले चर्चा गरेका थियौँ। यसमा केही कन्फ्युजन छ भने सोध, होइन भने क्लियर छ भनेर च्याट बक्समा लेख। ओके, स्ट्रेट एंगल भनेको जहाँ चाहिँ जुन कोणको मान 180 डिग्री हुन्छ त्यसलाई चाहिँ हामी स्ट्रेट एंगल भनेर भन्छौँ है। मैले यहाँनिर राइट भनेर लेखेको रहेछु, यही भएर तिमीले प्रश्न गर्यो होला। यहाँनिर चाहिँ स्ट्रेट भनेर भन्न खोजेको मैले है। ठ्याक्कै 180 डिग्रीसँग बराबर मान हुने कोणलाई चाहिँ हामी स्ट्रेट एंगल भनेर भन्छौँ। हो, ठिक छ, ओके। त्यसै गरी यसको अलावा पनि हामीले केही एंगलहरू जस्तो दुईवटा एंगलहरूको सम्बन्धको विषयहरूमा पनि हामीले यहाँनिर हैन यो थप कुराहरू गरेर पर्यो भनेदेखि जस्तै कम्प्लिमेन्ट्री एंगल हैन, त्यस्तै गरी सप्लिमेन्टरी एंगल हैन, त्यस्तै गरी कन्जुगेट एंगल। यो एङ्गल्स भनेको दुईवटा कोणहरू बीचको सम्बन्ध हो। यदि दुईवटा कोणहरूको योगफल 90 डिग्री हुन्छ भने ती दुईवटा कोणहरूलाई एकअर्काको कम्प्लिमेन्ट्री भनेर भनिन्छ। ती दुईवटा कोणहरू एकअर्काको के हुने रहेछन्? कम्प्लिमेन्ट्री हुने रहेछन्। यदि दुईवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ भने ती दुईवटा कोणहरूलाई सप्लिमेन्ट्री एङ्गल भनेर भनिन्छ। त्यस्तै गरी यदि दुईवटा कोणहरूको योगफल हैन, यदि दुईवटा कोणहरूको योगफल 360 डिग्री छ भने ती कोणहरूलाई हामी के भन्छौँ? कन्जुगेट एङ्गल्स भनेर भन्छौँ हैन। यी विषयवस्तुहरू पनि त्यति धेरै महत्त्वपूर्ण त छैनन् हामीलाई, विशेष गरी यो बढी महत्त्वपूर्ण कम्प्लिमेन्ट्री एङ्गल हैन। सर्वेमा कम्प्लिमेन्ट्री एङ्गल हामीलाई किन चाहिन्छ भन्छ भने जेनिथल एङ्गल र भर्टिकल एङ्गल एकअर्कामा के हुन्छ? कम्प्लिमेन्ट्री हुन्छ। दुईटाको योगफल के हुन्छ? जहिले पनि 90 डिग्री हुन्छ हैन। यी दुईटा चाहिँ के हुन् त? कम्प्लिमेन्ट्री एङ्गल हुन्। अरू त हामीलाई सप्लिमेन्ट्री र कन्जुगेट एङ्गल त खासै आवश्यक हुन्नन् जस्तो लाग्छ सर्वे हैन, त्यति जरुरी छैन होला। तर पनि तिमीलाई यदि अब भनौँ न म्याथमेटिक्समा चाहिँ दुईटा एङ्गलहरूको सम 180 डिग्री हुन्छ भने त्यस्ता एङ्गलहरूलाई के भनिन्छ भन्यो भने सप्लिमेन्ट्री एङ्गल्स। यदि दुईवटा एङ्गलहरूको सम 360 डिग्री हुन्छ भने ती दुईवटा कोणहरूलाई के भनिन्छ? Conjugate angles. यदि दुईवटा कोणहरूको योगफल 90 डिग्री हुन्छ भने ती दुईटा कोणहरूलाई के भनिन्छ एकअर्काको भनेर कम्प्लिमेन्ट्री एङ्गल्स हैन। यति कुरा चाहिँ मैले ट्रिगोनोमेट्रीमा जानुभन्दा अगाडि केही कुराहरू सेयर गर्न खोजेको। त्यस्तै गरी ट्रिगोनोमेट्रीमा छिर्नुभन्दा अगाडि अर्को बुझ्नुपर्ने कुराहरू भनेको ट्रायङ्गलका विभिन्न प्रकारहरू है, विभिन्न खालका ट्रायङ्गलहरू जुन हुन्छन्। अब यो तिमीहरूलाई थाहा छ होला, ट्रायङ्गल चाहिँ भुजाको आधारमा हैन, साइडको आधारमा तीन प्रकारको ट्रायङ्गलहरू हुन्छन् र एङ्गलको आधारमा पनि ट्रायङ्गल तीन प्रकारका हुन्छन् है। साइडको आधारमा यदि तीन प्रकारका ट्रायङ्गलहरूको कुरा गर्ने हो भने एउटा कस्तो प्रकार हुन्छ भने सबै साइडहरू बराबर हुन्, सबै भुजाहरू बराबर हुन्, सबै साइड एक अर्कासँग बराबर हो, एउटा यो सम्भावना रहन्छ। अर्को भनेको कुनै दुईटा भुजा मात्र, कुनै दुईवटा साइड एक अर्कासँग बराबर हो। त्यस्तै गरी अर्को एउटा सम्भावना के छ, कुनै पनि भुजाहरू एकअर्कामा बराबर नहुने, किनभने ट्रायङ्गल भन्ने बित्तिकै त्यहाँ त तीनवटा बाहेक त अरू भुजै छैन हैन। अर्को भनेको कुनै पनि भुजा, कुनै पनि साइड एक अर्कासँग बराबर नहुने, हो कि हैन? त यसलाई हामी भन्छौँ सबै भुजाहरू एकअर्कासँग बराबर छ भने त्यसलाई हामी इक्विलेटरल ट्रायङ्गल भनेर भन्छौँ, हो, समबाहु त्रिभुज भनेर भन्छ। त्यसै गरी कुनै दुईवटा भुजाहरू एकअर्कासँग बराबर छन् भने त्यस्तो कोणलाई, त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ त समद्विबाहु त्रिभुज भनेर भन्छौँ, अर्थात् आइसोसेलेस ट्रायङ्गल भनेर भन्छ है। समद्विबाहु त्रिभुज, सम भने बराबर, दुई भने दुईटा भुजा हैन, बाहु भने भुजा, समद्विबाहु त्रिभुज आइसोसेलेस ट्रायङ्गल भन्छ इङ्ग्लिसमा। इक्विलेटरल समबाहु त्रिभुज, सबै भुजाहरू बराबर हुने समबाहु। अनि यो हुन्छ कुनै पनि भुजा एकअर्कासँग बराबर नहुने विषमबाहु हैन, स्केलिन ट्रायङ्गल, कुनै पनि साइड एकअर्कासँग इक्वल नहुने त्रिभुज हो। त साइडको आधारमा हेर्ने भने यो तीन थरीका त्रिभुजहरू छन् भने एङ्गललाई आधार मान्ने हो भने पनि तीन थरीका त्रिभुजहरू छन्। एङ्गलको आधारमा पनि हामी त्रिभुजलाई तीन थरीको भनेर वर्गीकरण गरेर अध्ययन गर्न सक्छौँ। एउटा के हुन्छ, त्रिभुजका सबै एंगल 90 डिग्री भन्दा सानो, तीनवटै कोणहरू हैन, सबै भनेको के त तीनवटै हैन, त्रिभुजका तीनवटै कोणहरू चाहिँ 90 डिग्री भन्दा सानो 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 सबै तीनटै। एउटा मानिलियो 60 डिग्री छ, अर्को 50 डिग्रीको होला हो, त 60 र 50 ले के भयो 110 भयो, अर्को कति हुन पर्यो 70 होला हो। 60 डिग्री 50 डिग्री 70 डिग्रीका छन् भने यो तिनटै जोड्दा त 180 भयो कि भएन? तर तिनटै कोण 90 डिग्री भन्दा त साना छन् हैन। त्रिभुजका तीनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ, तर तीनवटै कोणहरू 90 डिग्री भन्दा साना छन् भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ, के भनिन्छ? न्यून कोणी त्रिभुज भनेर भन्छौँ हामी। यसलाई एक्युट एंगल्ड ट्रायंगल भनेर भनिन्छ, एक्युट एंगल्ड ट्रायंगल भनेर भनिन्छ है। त्रिभुजका सबै भुजा के अरे कोणहरू चाहिँ 90 डिग्री भन्दा सानो भयो भने त्यस्तो त्रिभुजलाई हामी एक्युट एंगल ट्रायंगल भनेर भन्छौँ। त्यसै गरी त्रिभुजको कुनै एक एंगल ठिक 90 डिग्रीसँग बराबर छ। त्रिभुजको कुनै एउटा एंगल चाहिँ ठिक 90 डिग्रीसँग बराबर भयो भने, 90 डिग्री भनेको के हो त? राइट एंगल हो। त्यसले गर्दा हामी त्यस्तो त्रिभुजलाई के भन्छौँ? राइट एंगल्ड ट्रायंगल भन्छौँ। ठिक छ, यस्तो त्रिभुजलाई हामी राइट एंगल्ड ट्रायंगल भनेर भन्छौँ। त्यसै गरी अर्को सम्भावना के छ भने त्रिभुजको कुनै एउटा कोण 90 डिग्री भन्दा बढी पनि त हुन सक्छ नि, हो। 90 डिग्री भन्दा बढी भयो भने हामी के भन्दैछौँ? अब्ट्युज एंगल भनेर भन्दैछौँ। त अब्ट्युज एंगल्ड ट्रायंगल। हेर है त, यहाँ एक्युट एंगल ट्रायंगलमा हामी के भन्दैछौँ? त्रिभुजका तीनवटै कोण 90 डिग्री भन्दा सानो हुनुपर्छ भनेर भन्दैछौँ। तर राइट एंगल र अब्ट्युज एंगल ट्रायंगलमा एउटा एउटा कोणको मात्र कुरा गरिएको छ। कुरा बुझ्दैछौ नि? किनभने त्रिभुजमा एउटा कोण 90 डिग्री भयो, अर्को पनि कोण 90 डिग्री हुन सक्छ त? हुनै सक्दैन नि। एउटा कोण 90 डिग्री भइसकेपछि बाँकी दुईटा कोणहरू के के होला? कुनै एउटा त्रिभुजमा एउटा कोण 90 डिग्री छ भने बाँकी कोणहरू के होला भन त, लेख त च्याट बक्समा। मैले भनेको कुरा बुझ्यौ?
बाँकी कोण 45, 55, 35। ओके।
ओ भेरी गुड। बाँकी दुईवटा कोणहरूको चाहिँ योगफल 90 डिग्री हुन्छ। बाँकी दुईटा कोणहरू के हुन्छन् त? एक्युट एंगल हुन्छन्। भेरी गुड, धेरैले बुझाएर रहेछौ। र जसलाई चाहिँ 45 45 हुन्छ भन्ने लाग्छ त्यो गलत छ। 45 45 हुन्छ भन्ने ग्यारेन्टी लिन सकिँदैन है। जस्तो एउटा कोण 90 डिग्री भयो, अर्को कोण 2 डिग्री भयो, अर्को कोण 88 डिग्री हुन सक्दैन? सक्छ नि। एउटा कोण 90 डिग्री भयो, अर्को कोण 2 डिग्री भयो, अर्को कोण 88 डिग्री भयो, तिनटै जोड्दा त 180 हुन्छ कि हुँदैन? त्रिभुजमा तीनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ। योभन्दा बाहेक तिमीलाई यो कोण र यो कोण हेऱ्यो भने के छ? यो दुईटाको योगफल 90 छ, हेर त्यही 88 प्लस 2 90, अनि 90 जोड्दा 180 भयो हो। र यो दुईटै कोण 90 डिग्री भन्दा सानो पनि छ, एक्युट एंगल हो यो दुईटै। के हो त? Acute angle. यति प्रोपर्टी हुन्छ। राइट एंगल ट्रायंगलमा चाहिँ एउटा प्रोपर्टी के हुन्छ भने एउटा कोण 90 डिग्री हुन्छ भने बाँकी दुईवटा कोणहरूको योगफल 90 डिग्री हुन्छ।
र दुवै कोणहरू 90 डिग्री भन्दा साना पनि हुन्छ, एक्युट एङ्गल हुन्छ है। यदि दुईटै कोणहरू 45 डिग्री 45 डिग्रीको हुन्छ भन्ने यदि तिमीलाई लाग्छ भने त्यो चाहिँ गलत हो, तिमीलाई लागेको कुरा गलत रहेछ भन्ने सोच्नु पर्यो। फेरि 45 45 को चाहिँ हुन्न त भनेर भन्ने कुरा आउला हुन्छ हैन। एउटा कोण 90 डिग्री भयो, अर्को कोण 45 को भयो, अर्को कोण 45 को, यो पनि हुन सक्छ, यो पनि राइट एङ्गल ट्रायङ्गलै हैन। एउटा कोण 90 डिग्रीको, अर्को कोण 30 डिग्रीको, अर्को कोण 60 डिग्रीको पनि हुन सक्छ, सक्छ नि। एउटा कोण 90 डिग्रीको, अर्को कोण 20 डिग्रीको, अर्को कोण 70 डिग्रीको पनि त हुन सक्छ। तर यो सबैमा यदि तिमीले हेऱ्यौ भने यो दुईटै कोणहरू हेर त 90 भन्दा साना छन्, यो दुईटै कोणहरू 90 भन्दा साना छन्, यो दुईटै कोणहरू 90 भन्दा साना छन्, र यसमा पनि यो दुईटै कोणहरूको योगफल 90 छ, यसमा पनि यो दुईटै कोणहरूको योगफल 90 छ, यहाँ पनि हेऱ्यो भने दुईटै कोणहरूको योगफल 90 छ। त्यसो हुँदाखेरि तिमी के भन्न सक्छौ? एउटा कोण 90 डिग्री हुन्छ, बाँकी दुईवटा न्यून कोणहरूको योगफल 90 डिग्री हुन्छ। यति कुरा भने पुग्छ, ठिक छ? हरिनारायण राम र निरज दर्लामी मगरले चाहिँ सुरुमा कमेन्ट गरेको देखियो। निरजले सम 90 भनेर भन्यो, ओके भेरी गुड। हरिनारायण रामले 45 भनेर भन्यो, कसैले 45 45 दुईटा 45 लेखा देखाएको थिएँ, केही छैन ल, ओके। त्यस्तै गरी भाइ बहिनीहरू, यो अब्ट्युज एङ्गल ट्रायङ्गलमा के हुन्छ? एउटा कोण त 90 डिग्री भन्दा बढी हुन्छ, बाँकी दुईवटा कोणहरू कस्ता हुन्छ? बाँकी दुईवटा कोणहरू न्यून कोण हुन्छ र ती दुईटा न्यून कोणहरूको योगफल पनि न्यून कोण हुन्छ। कुरो बुझ्यौ? अब्ट्युज एङ्गल ट्रायङ्गलमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा, एउटा त अब्ट्युज एङ्गल भइहाल्यो, बाँकी दुईवटा कोणहरू न्यून कोण हुने भए र ती दुईटा न्यून कोणहरूको योगफल पनि न्यून कोण हुन्छ। ठिक छ? ओके, रणधीर यादव,
हजुर सर नमस्ते।
नमस्कार गरिराख्नु पर्दैन, क्वेसन गर न,
सर त्यो क्वेसनमा सिटीकै क्वेसनमा एकचोटि सोधेको छ, त्यो टाइप्स अफ एङ्गल सोद्धा चाहिँ हामीले भर्टिकल एङ्गल या जेनिथल एङ्गल लेख्ने, होरिजेन्टल एङ्गल कि यो सबै लेखाउनु भएको त्यो लेख्नुपर्ने हुन्छ?
त्यो तिमीलाई जे मन लाग्छ त्यो गर्दा हुन्छ। अब मैले यो भनेको भ्यालुका आधारमा एङ्गलको प्रकार भने होइन। अब तिमीले सर्वेमा चाहिँ एङ्गलका प्रकार भन्दैछौ। अब अहिले म यहाँनिर चाहिँ म्याथमेटिक्सको एक्सपर्ट भएको हिसाबले म्याथमेटिक्सको क्वेसन हो भने एङ्गललाई भ्यालुका आधारमा ध्याय बमोजिम वर्गीकरण गर्न सकिन्छ भनेर भन्न पर्ला होइन। अब यदि तिमीलाई चाहिँ अब के अरे भर्टिकल प्लेनमा एङ्गल अथवा होरिजेन्टल प्लेनमा एङ्गलको बारेमा सोध्न खोजिएको भान हुँदैछ भने त्यहाँनिर acute angle, right angle, obtuse angle, reflex angle, full angle यस्ता कुराहरू लेखेर त हुँदैन होला, हुन्छ त?
हजुर। अनि त्यहाँ चाहिँ केही भनेको छैन, टाइप्स अफ एङ्गल मात्र सोधेको छ, सिटीकै क्वेसनमा छ एउटा साथीले पठाएको छ।
ए
अनि त्यसमा चाहिँ के लेखिदिनु पर्यो?
अब त्यो मैले भन्न सकिनँ किनभने कुन पर्सपेक्टिभबाट क्वेसन सोधिएको त्यसमा डिपेन्ड गर्छ। अब तिमीसँग टाइम छ भने दुइटै लेखिदेऊ होइन। यो के अरे भ्यालुका आधारमा हेर्ने भने कोण ध्याय बमोजिमका छन्, अनि यो विभिन्न कोणहरू राखेर अनि एङ्गलहरूको चाहिँ यो कस्तो एङ्गल हो, यो कस्तो एङ्गल हो, यो कस्तो, यो कस्तो राखिदेऊ। त्यसपछि अर्को अब चाहिँ सर्वेक्षणमा हामीले चाहिँ मापन गर्ने दुईवटा प्लेनमा एङ्गलको मापन गर्छौँ, एउटा होरिजेन्टल प्लेनमा, अर्को भर्टिकल प्लेनमा। होरिजेन्टल प्लेनमा यदि दुईवटा सर्वे लाइन बिचको कोणको कुरा गरियो भने होरिजेन्टल एङ्गल हो होइन। त्यस्तै गरी होरिजेन्टल प्लेनसँग लाइन अफ साइटले बनाउने कोणलाई हामी भर्टिकल एङ्गल भन्छौँ। त्यसै गरी जेनिथसँग लाइन अफ साइटले बनाउने कोणलाई जेनिथल एङ्गल भन्छौँ। यति कुराहरू लेखिदेऊ। यदि कन्फ्युजन हुन्छ, के सोध्न खोजेको भनेर भन्ने कुरा क्लियर हुन्न भने जाने जति सबै लेखिदेऊ, तर त्यसको लागि समय हुनु पर्यो आफूसँग होइन। त्यसले गर्दा प्रश्नले के डिमान्ड गरेको छ भन्ने कुरा बुझ्न पर्यो पहिला।
त्यही नभएर मैले हजुरसँग सोधे हो।
प्रश्नले यदि यो सोध्या हो प्रश्नले भने यही लेख्न पर्यो, प्रश्नले त्यो सोध्या भने त्यो लेख्न पर्यो।
ए सिधै मात्र टाइप्स अफ एङ्गल मात्र सोधेको छ, त्यही भएर कन्फ्युज भएर।
त्यसो भए यस्तो के भने तिमीलाई जे मन लाग्छ त्यो गर नि, तिमीलाई कसैले मुद्दा हाल्छ र त्यहाँ तैँले किन यो लेखिस् भनेर हाल्छ?
हजुर सर। हजुर सर।
सब्जेक्टिभ हो नि, सब्जेक्टिभ भनेर त तिमी आफू खुसी, तिमीलाई मजाले लेख्न पाउँछौ। तिमीले त्यहाँनिर के अरे के हो तिम्रो नाम बहिनी परिचय पाम भनेर गीत लेखे पनि केही फरक पर्दैन, कसैले केही भन्नेवाला छैन, बुझ्यौ?
हस् हजुर।
ओके, अब हामी अगाडि बढौँ। यो भयो विभिन्न प्रकारका चाहिँ त्रिभुजहरूको बारेमा मैले कुरा गरेँ। अब्ट्युज एङ्गल ट्रायङ्गलको मैले कुरा गर्दै थिएँ। अलिक म गहन विषयतिर जाँदै गर्दा तिमीहरूले अलिक डिस्टर्ब गरेको जस्तो फिल गरेँ मैले। यो कुरा तिमीहरूले बुझ्नु जरुरी छ। अब्ट्युज एङ्गल ट्रायङ्गलमा चाहिँ एउटा मात्रै कोण 90 डिग्री भन्दा बढी हुन्छ, अब्ट्युज एङ्गल हुन्छ, र बाँकी दुईवटा कोणहरू न्यून कोण हुन्छन् र ती न्यून कोणहरूको योगफल पनि के हुन्छ त? न्यून कोणै हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब यसपछि हामी अगाडि बढौँ है। ट्रिगोनोमेट्रीमा जानुभन्दा अगाडि अब अलिकति एउटा थप मैले एउटा प्रश्न गरेँ, जस्तै राइट एङ्गल्ड आइसोसेलेस ट्रायङ्गल है, राइट एङ्गल्ड आइसोसेलेस ट्रायङ्गल भने चाहिँ कस्तो त? हेरे, अघि हामीले चाहिँ कोणका आधारमा विभिन्न प्रकारको त्रिभुजहरू हेऱ्यौँ, भुजाका आधारमा पनि विभिन्न प्रकारका त्रिभुजहरू हेऱ्यौँ। अब अहिले चाहिँ मैले के प्रश्न गर्न खोजेँ भने राइट एङ्गल्ड आइसोसेलेस ट्रायङ्गल भने कस्तो? त्यो यस्तो त्रिभुज जुन चाहिँ समकोणी पनि हो, समद्विबाहु पनि हो। अब बल्ल आएर चाहिँ यो चाहिँ 90 डिग्री, 45 डिग्री, 45 डिग्रीवाला त्रिभुजलाई चाहिँ हामी के भन्छौँ? राइट एङ्गल्ड आइसोसेलेस ट्रायङ्गल भनेर भन्छौँ। ठिक छ? जस्तो यसमा चाहिँ के हुन्छ त भनेदेखि दुईवटा भुजाहरू एकअर्कामा बराबर पनि हुन पर्यो, दुईटा भुजाहरू एकअर्कामा बराबर पनि हुन पर्यो र यो त्रिभुज समकोणी पनि हुन पर्यो। ठिक छ? ओके, त एबिसी मध्ये कुन दुईटा भुजाहरू एबी, बीसी र सी मध्ये कुन दुईटा भुजाहरू बराबर हुन्छन् ल भन त?
B C D S
AB बराबर बीसी, यो बराबर यो हुनुपर्छ। किन भनेदेखि यो 90 डिग्रीको अपोजिट त हाइपोटेन्युज हो। हाइपोटेन्युज कहिले पनि, हाइपोटेन्युज जहिले पनि अरू दुईटा पर्पेन्डिकुलर र बेस भन्दा, पर्पेन्डिकुलर र बेस भन्दा हाइपोटेन्युज जहिले पनि ठुलो हुन्छ। यो जहिले पनि ठुलो हुन्छ भाइ बहिनीहरू। त्यसले गर्दा बराबर हुने पोसिबिलिटी भनेको यही दुईटाको मात्रै हो है। त त्यसो हुँदाखेरि यदि दुईटा भुजाहरू एकअर्कामा बराबर छन् भने त्यस्तो बेलामा यो आधारका कोणहरू पनि बराबर हुन्छन्। यो कोण यो कोणसँग बराबर हुने भयो है। यो 90 डिग्री अलरेडी छ, यो दुईटाको योगफल 90 डिग्री हो भने कति हुन पर्यो भने त दुईटा कोणहरू एकअर्कामा बराबर छन् र दुवैको योगफल 90 डिग्री हुने हो भने यो पनि एक्स, यो पनि एक्स, एक्स एक्स र 90 जोड्दा कति हुन पर्यो त?
S.
90 जोड्दाखेरि चाहिँ 180 हुन पर्यो। यसो हुँदाखेरि 2x बराबर 180 डिग्री माइनस 90 डिग्री हुन पर्यो, प्लस 90 उता जाँदा। अब एक्स बराबर 180 माइनस 90 भने 90 हो, अपन 2 गर्दाखेरि 45 हो, हो कि होइन? भनेपछि एउटा 90 बाँकी दुईटा चाहिँ 45 45 को हुनु पर्यो। त्यस्तो त्रिभुजलाई चाहिँ हामी के भन्छौँ? राइट एङ्गल्ड आइसोसेलेस ट्रायङ्गल भनेर भन्छौँ। ठिक छ? ओके, अब हामी ट्रिगोनोमेट्रीतिर बल्ल जाउँ।
यो ए भयो, यो बी भयो, यो सी भयो। यहाँ 90 डिग्री छ, ठिक छ। त 90 डिग्रीको अपोजिट साइडलाई हामी के भन्छौँ? हाइपोटेन्युज भनेर भन्छौँ, ठिक छ। हाइपोटेन्युज भनेर भन्छौँ। यो समकोणी त्रिभुज हो किनभने 90 डिग्री छ यहाँनिर, 90 डिग्री छ, राइट एङ्गल ट्रायङ्गल हो। त राइट एङ्गल ट्रायङ्गलमा 90 डिग्रीको ठिक अपोजिट साइडलाई हामी हाइपोटेन्युज भनेर भन्छौँ। बाँकी दुईवटा साइडहरूमा एउटा पर्पेन्डिकुलर हो, अर्को बेस हो। ओके, त तिमी यो फिगर हेरेर कुन चाहिँ पर्पेन्डिकुलर हो कुन चाहिँ बेस हो भनेर भन्ने कुरा छुट्याउन सक्छौ त? सक्छौ? एबी र बीसी मा कुन पर्पेन्डिकुलर हो कुन बेस हो?
AB perpendicular, BC base.
Okay, Harinarayan रामले भनिदेऊ त। हरिनारायणले।
सर ठिटाको मान दिनुपर्छ सर कुनै एउटा बेसमा। सीमा दिँदा सी बिसी बे हुन्छन् अर्थात् एमा ठिटाको मान दिँदा एबी हुन्छन्।
मैले भन्न खोजेको चाहिँ अहिले यतिमा एबी र बीसी मा कुन पर्पेन्डिकुलर हो कुन बेस हो भनेर भन्न सक्छौ त भन्न सोधेको मैले।
अहिले भन्न सक्दैन।
हो, ठिक छ। ल, अहिले यतिकैमा हामीले कुन पर्पेन्डिकुलर कुन बेस भनेर भन्न चाहिँ सकिँदैन है। कोण कहाँनिर छ भन्ने कुरामा भर पर्छ। जस्तो हामीले यदि यो कोणलाई रेफरेन्स लिँदैछौँ हैन, यो एङ्गल सी लाई रेफरेन्स लिँदैछौँ भने यसको विपरीत भुजा, यसको अपोजिट साइड एबी लाई चाहिँ हामी के भन्छौँ? पर्पेन्डिकुलर भनेर भन्छौँ, ठिक छ। र बाँकी रहने, अब हेर त 90 डिग्रीको अपोजिट हाइपोटेन्युज, रेफरेन्स एङ्गलको अपोजिट पर्पेन्डिकुलर भनेपछि अब बाँकी रहेको त एबिसी हो, यसलाई हामी के भन्छौँ? बेस भनेर भन्छौँ। हेर है कति सजिलो छ। 90 डिग्रीको अपोजिट चिन्ह यसलाई कर्ण भनेर भनिन्छ नेपालीमा चाहिँ है। रेफरेन्स एङ्गलको अपोजिट चिन्ह यसलाई लम्ब भनेर भन्ने गरिन्छ हैन। र जुन बाँकी रहनेछ त्यसलाई हामी के भन्छौँ? आधार भनेर भन्छौँ, बेस। क्लियर छ यो कुरा? ओके, अब भाइ बहिनीहरू मान्लिउँ मैले यहाँनिर एङ्गल थिटा भनेर भन्यो भनेदेखि अब यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दा जम्मा जम्मै एउटा कुरा सम्झे पुग्छ, त्यो भनेको साइन थिटा है। साइन थिटा भनेको पर्पेन्डिकुलर र हाइपोटेन्युजको रेसियो, पर्पेन्डिकुलर र हाइपोटेन्युजको रेसियो है। पी र एच भनेको जुन एङ्गलको अपोजिट साइड छ त्यो साइड र 90 डिग्रीको अपोजिट साइड, तिनीहरूको रेसियोलाई नै हामी के भन्छौँ? साइन रेसियो भनेर भन्छौँ, ठिक छ। हाम्रो रेफरेन्स एङ्गलको अपोजिट साइड र 90 डिग्रीको अपोजिट साइडको जुन रेसियो हुन्छ त्यसलाई हामी साइन रेसियो भनेर भन्छौँ, ठिक छ। यति कुरा बुझिसकेपछि भाइ बहिनीहरू अब बाँकी रहने त एउटै त छ, यो बेसवाला पार्ट हो। त यो बेस र हाइपोटेन्युजको रेसियोलाई चाहिँ हामी के भन्छौँ? कस रेसियो भनेर भन्छौँ, ठिक छ। कस रेसियो भनेर भन्छौँ। त्यसै गरी अर्को एउटा छ ट्यान। ट्यान भनेको अरू केही होइन, यही साइन र कसको चाहिँ एकअर्काको रेसियो, साइन अपन कस। ल हेर त यहाँनिर पी अपन एच, यो अपन भनेको त डिभाइड हो नि, divided by B upon H, B upon H. तिमीहरूले भिन्नको विषयमा अलिअलि पहिला पनि पढाएको छौ होला हैन, अहिले पनि अब यहाँ जेनरल म्याथमेटिक्समा यो कुरा छ हैन। भिन्नको प्रोपर्टी के हुन्छ भने यदि यो डिभाइडलाई तिमीले मल्टिप्लाईमा चेन्ज गरिदियो भने यो उल्टिन्छ, अर्थात् यो एच बाई बीमा चेन्ज हुन्छ, एच एच क्यान्सल भयो भनेपछि यो हुने भयो के त? P by be. P र बी को रेसियोलाई चाहिँ हामी के भन्ने रहेछौँ? ट्यान भनेर भन्ने रहेछौँ। ट्यान भनेको पर्पेन्डिकुलर र बेसको रेसियो रहेछ, पी र बी को रेसियोलाई हामी ट्यान भन्ने रहेछौँ। ओके, अनि अर्को एउटा कुरा के छ भने भाइ बहिनीहरू, जस्तो यो साइन कस ट्यान यति तिनटा मात्रै बुझ्दा पनि पुग्छ पुग्नलाई चाहिँ, हैन? तर अब यो पी बाई एचलाई एउटा नाम दियो, त्यसै गरी एच बाई पीलाई पनि त अर्को एउटा केही नाम दिन सकियो हो। जस्तो कसेक थिटा भनेको एच बाई पी, त्यसै गरी सेक थिटा भनेको एच बाई बी है। त्यसै गरी ट्यानको ठ्याक्कै उल्टो चाहिँ के हुन्छ त कट थिटा, यो भनेको चाहिँ बी बाई, ठिक छ। अथवा कस बाई साइन भने नि भयो, अथवा कसेक बाई सेक भने नि भयो, यसलाई जे भन्दा नि हुन्छ है। कट भनेको कसेक अपन सेक है, यो भनेको चाहिँ यसलाई cosec upon sec, cosec theta upon sec theta भन्न सक्छौँ, वा यसलाई cos theta upon sine theta पनि भन्न सक्छौँ। र यो भनेकै के हो त ठ्याक्कै यसको उल्टो B by P, B by P, ठिक छ। ओके, त अब तिमीलाई यदि यसरी चाहिँ दियो, ट्रिगोनोमेट्रिक रेसियोहरू पत्ता लगाऊ भनेर दियो र अहिले पो यहाँनिर चाहिँ भ्यालु दिएको छैन हैन। जस्तो पर्पेन्डिकुलरको एबी को लम्बाइ यति छ, बीसी को लम्बाइ यति छ, एसी को लम्बाइ यति छ भनेर यदि तिमीलाई सबै यो लम्बाइहरू दियो भने त तिमीले त यो रेसियोको भ्यालु पनि त निकाल्न सक्छौ नि हैन। किनभने पी पर्पेन्डिकुलर भनेको एबी हो, एबी अपन हाइपोटेन्युज भनेको एसी हो, एबी बाई एसी गरेर तिमीले भ्यालु निकाल्न सक्छौ। त्यसै गरी बेस भनेको बीसी हो हैन, हाइपोटेन्युज भनेको एसी हो। त्यसै गरी यो भनेको एबी अपन बीसी हुन पर्यो, पी बाई बी हो, एबी अपन बीसी। त्यसै गरी हाइपोटेन्युज अपन पर्पेन्डिकुलर भनेको ठ्याक्कै यसको उल्टो हो, एसी बाई एबी भनेर निकाल्न सक्छौ। त्यसै गरी एच अपन बी भनेको ठ्याक्कै यसको उल्टो हो, AC by BC, AC by BC. त्यसै गरी यो एबी बाई बीसी को उल्टो हो, बीसी बाई एबी। यसरी तिमीले चाहिँ यो विभिन्न रेसियोहरू sine, cos, tan, cosec, sec, cot यी रेसियोहरू निकाल्न सक्छौ। ठिक छ। यसमा केही छ, यसमा बुझ्नुपर्ने केही कुरा छ यो sine, cos, tan, cosec, sec, कटमा? ओके, अब भाइ बहिनीहरू त्यसो भनेदेखि यदि हामीले रेफरेन्स एङ्गल चेन्ज गर्यौँ, ठिक छ, यदि मैले रेफरेन्स एङ्गल यसलाई बनाइदिएँ भने रघुनाथ यादवलाई के भयो समस्या? रघुनाथ यादवले नाइ भने जस्तो लाग्यो। रघुनाथ यादव के बुझिएन त बाबु?
हेलो।
हजुर
नमस्कार।
नमस्कार गरिराख्नु पर्दैन।
सर, म यो सर मिस्टेकले भएको नाइ।
ए ओके, ल ओके। अब मैले के भन्दै थिएँ भने यहाँनिर 90 डिग्री छ, यहाँ थिटा छ है। अब यो कोणको मान कति हुन्छ त? ल भन त, यहाँ 90 डिग्री छ, यहाँ थिटा छ भने यो कोण कति हुन्छ? ओके, त यो दुईटाको योगफल 90 डिग्री हुन्छ हो। फेरि 45 यो मान पुला ए बाबु 45 45 हुन्छ भन्ने होइन नि जहिले पनि। 45 45 को कुरा त अघि हामीले गरिसक्यौँ, 45 हुन्न, 90 माइनस थिटा हुन्छ। Very good, 90 degree minus theta हुन्छ। किनभने यो दुईटाको योगफल के हो? ए प्लस सी बराबर 90 डिग्री हुने हो। हो, दुईटा एङ्गलहरूको योगफल 90 डिग्री हुन्छ, यिनीहरू कम्प्लिमेन्ट्री हुन्छन् हो। त ए भनेको कति हामीलाई थाहा छैन, सी भनेको त थिटा हो नि त हो। त्यसैले ए बराबर कति हुनु पर्यो? 90 डिग्री माइनस थिटा हुनु पर्यो। त्यो चाहिँ बरु भन्न सक्छौ, तर ए को मान कति हुन्छ त्यसमा चाहिँ थिटाको मान, के अरे थिटाको मान कति हुन्छ त्यसमा बल्ल चाहिँ यो ए को मान डिपेन्ड हुन्छ। ओके, त अब भाइ बहिनीहरू, मैले के गरेँ त भनेदेखि रेफरेन्स एङ्गल यसलाई राखेँ भने अब यति बेलाका लागि बेस यो रहेन, बेस त यो हुने भयो, हो, बेस चेन्ज भयो, यो पर्पेन्डिकुलर हुने भयो, यो के हुने भयो त बेस हुने भयो, बेस एबी भयो। र यो जुन रेफरेन्स एङ्गल छ यसको अपोजिट साइड भनेको बिसी भने पर्पेन्डिकुलर हुने भयो, हो। यदि त्यस्तो गरियो भने हेरौँ न त, यदि त्यस्तो गरियो भने साइन 90 डिग्री माइनस थिटा हेरौँ त के हुन्छ, perpendicular upon hypotenuse P by H, हो कि होइन? पी भनेको बिसी बाई हाइपोटेन्युज भनेको एसी। हामी यसरी पनि निकाल्न सक्छौँ। कोण यही हुनुपर्छ सधैँभरि भन्ने छैन, कोण त यता पनि त हुन सक्छ नि। यता भएको बेलामा त्यही अनुसारको यसको अपोजिट साइड भनेको पर्पेन्डिकुलर हो। अब 90 डिग्रीको अपोजिट त हाइपोटेन्युज जहिले नै हो त। त्यसै गरी cos 90 degree minus theta भने के हुन्छ, बेस अपन हाइपोटेन्युज, बेस भनेको एबी छ, हाइपोटेन्युज भनेको एसी छ। त्यसै गरी tan 90 degree minus theta भने के हुन्छ, perpendicular by base P by B, BC by AB, हो कि होइन? त्यस्तै गरी तिमीलाई कसेक पनि निकाल्न मन लाग्यो, कसेक 90 माइनस थिटा, यो भनेको त ठ्याक्कै साइनको उल्टो हो नि, एसी बाई बिसी अघि हामीले कुरा गरिसकेका छौँ। कसको ठ्याक्कै उल्टो भनेको सेक हो, सेक 90 माइनस थिटा भन्नु पर्यो भने तिमीले ठ्याक्कै एसी र एबी को रेसियो निकालिदिन सक्छौ यो चित्र अनुसार हेर्ने हो भने। त्यसै गरी tan 90 degree minus theta भनेर तिमीलाई सोध्यो भने होइन, यो बिसी र एबी को ठ्याक्क उल्टो रेसियो एबी बाई बिसी निकाल्न सकिन्छ। सकिन्छ कि सकिँदैन भन त, लेख त च्याट बक्समा, सकिन्छ कि सकिँदैन त? पक्कै पनि सकिन्छ होला। कोण जहाँसुकै दियोस् हामीले चाहिँ निकाल्न सक्छौँ। ओके, अब भाइ बहिनीहरू अलिकति यो दुईटा रेसियोहरूमा तुलना गरौँ त। कट बुझिएन दिपेश यादव? कट भनेको चाहिँ ठ्याक्कै ट्यानको उल्टो हो कि बिसी बाई एबी छ भने अब एबी बाई बिसी हुने भयो, ठिक छ? ए ओके, मैले कट लेख्न पर्ने ट्यान लेखेको भएर चाहिँ तिम्रो प्रब्लम भयो होला। ओके ठिक छ, यहाँनिर मैले कट लेख्न पर्ने थियो, मैले ट्यान लेखेको छु। ओके ओके, ल अब एकैछिन यसलाई यो बिसी बाई एसी तिमीले यहाँ कतै देख्छौ? हेर त, यहाँ देखिँदैछ होला BC by AC. BC by AC भनेको के रहेछ? कस थिटा रहेछ, कस थिटा हो। कस थिटा भन्नु र साइन 90 माइनस थिटा भन्नु चाहिँ एउटै हुने देखियो यहाँबाट हेर्दा। त्यस्तै गरी एबी र एसी को रेसियो तिमी यहाँ कहाँ देख्न सक्छौ? एबी बाई एसी यहाँ छ साइन थिटा, यो भन्नु र साइन थिटा भन्नु एउटै रहेछ। त्यस्तै बिसी बाई एबी भनेको यहाँनिर छ कट थिटा, कट थिटासँग बराबर हुने रहेछ। एसी बाई बिसी भनेको केसँग बराबर छ यहाँ? Sec theta. त्यस्तै गरी एसी बाई एबी यहाँ छ कसेक थिटासँग बराबर छ हो। त्यसै गरी एबी बाई बिसी ट्यान थिटासँग बराबर। ठिक छ, यहाँबाट एउटा महत्त्वपूर्ण सम्बन्ध चाहिँ स्थापित भएको हामी देख्न पाउँछौँ। एउटा महत्त्वपूर्ण सम्बन्ध स्थापित हुँदैछ हेर है त। साइन 90 माइनस थिटा भन्नु र कस थिटा भन्नु एउटै रहेछ, कस 90 माइनस थिटा भन्नु र साइन थिटा भन्नु एउटै रहेछ, ट्यान 90 माइनस थिटा भन्नु र कट थिटा भन्नु एउटै रहेछ, कसेक 90 माइनस थिटा भन्नु र सेक थिटा भन्नु एउटै रहेछ, सेक 90 माइनस थिटा भन्नु र कसेक थिटा भन्नु एउटै रहेछ, कट 90 माइनस थिटा भन्नु र ट्यान थिटा भन्नु एउटै रहेछ। यसको अर्थ के हो त भन्दाखेरि तिम्रो यदि दुईवटा कोणहरू कम्प्लिमेन्ट्री छन् भने, एउटा कोणको यो दुईटा कोणहरू कम्प्लिमेन्ट्री छन् भने, कम्प्लिमेन्ट्री भनेको दुईटाको योगफल 90 डिग्री हुने अवस्था छ भने एउटाको साइन अर्कोको कससँग बराबर हुन्छ, एउटाको कस अर्कोको साइनसँग बराबर हुन्छ, एउटाको ट्यान अर्कोको कटसँग बराबर हुन्छ, एउटाको कट अर्कोको ट्यानसँग बराबर हुन्छ। त्यस्तै गरी एउटाको कसेक अर्कोको सेकसँग बराबर हुन्छ, अर्कोको सेक अर्कोको कसेकसँग बराबर हुन्छ। त्यसै गरी एउटाको कट अर्कोको ट्यानसँग बराबर त अघि हामीले भनिहाल्यौँ। अझै पनि तिमीले कुरा बुझेका छैनौ भने मैले यहाँ अझै स्पष्ट गर्न चाहन्छु। मानिलिऊ यो 20 डिग्री रहेछ भने यो कति हुन्छ? 70 डिग्री हुन्छ हो। त साइन 20 डिग्री भन्नु र कस 70 डिग्री भन्नु एउटै हो भन्न खोजेको, एउटै। ठिक छ। साइन 2 डिग्री भन्नु र कस कति डिग्री भन्नु? 88 डिग्री भन्नु के हो त? एउटै हो। किनभने यो दुइटै जोड्दा कति आउँदैछ हेर त, 20मा 70 जोडे 90, 2मा 88 जोडे 90। साइन 5 डिग्री भन्नु र कस 85 डिग्री भन्नु एउटै हो। साइन 30 डिग्री भन्नु र कस 60 डिग्री भन्नु एउटै हो, हो कि होइन? अथवा यो साइन यति भन्नु भनेकै कस यति हो भनेर भन्दा पनि यसमा पनि कस यति भन्नु भनेको पनि साइन यति, कस 20 डिग्री भन्नु र साइन 70 डिग्री भन्नु एउटै हो, कस 2 डिग्री भन्नु र साइन 88 डिग्री भन्नु पनि एउटै हो, कस 5 डिग्री भन्नु र साइन 85 डिग्री भन्नु नि एउटै हो, कस 30 डिग्री भन्नु र साइन 60 डिग्री भन्नु पनि एउटै हो। कुरा बुझ्छौ? बुझिया छ कि छैन लेख त च्याट बक्समा। यसले भन्न खोजेको कुरा यही हो। ओके, यहाँबाट एउटा महत्त्वपूर्ण सम्बन्ध हामीले स्थापित गर्न सकेका छौँ। धनकृष्ण कोइराला के भन्न खोजेको बाबु तिमीले माइनसमा कस्तो माइनसमा के गर्ने भन्न खोजेको?
यो कोशी प्रदेशमा मात्रै आएको रहेछ सर, साइन -45 भनेर होइन?
हजुर, त्यहाँ म पुगेकै छैन बाबु, पहिला पुगिसक्न देऊ न त्यहाँनिर।
ए, Okay okay sir.
त्यो प्रश्न गलत छ तिम्रो, त्यो जुन साइन -45 वाला कुरा तिमी गर्दैछौ नि, मैले पनि क्वेसन हेरेँ, त्यो चारवटा अप्सन कुनै पनि त्योसँग मिल्दो जुल्दो छैन, त्यही भएर तिमीले सोध्न खोजे होला हो, कुनै पनि मिल्दैन त्यो, मैले भन्ने नि त्यही हो।
अँ सर।
टिका परियारले बुझेको छैन अरे, टिका परियार के बुझेनौ त? ठ्याक्कै के बुझेनौ ल भन त।
सर मेरो लाइन गएको थियो, म भर्खर जोइन भएँ, त्यही भएर यो बुझिनँ तलको।
अब मैले कहाँबाट बुझाउँ त? फेरि सुरुबाटै सुरु गर्ने, यहीँबाट सिलेबस पाडे। अब यसपछिकोमा ध्यान देऊ तिमीले त्यसो भए है। मैले यहाँनिर जस्ट कुरा के गरेको छु भने यो एउटा समकोणी त्रिभुज हो, समकोणी त्रिभुजमा एउटा 90 डिग्री हुन्छ, त्यही भएर त समकोणी त्रिभुज हो होइन। समकोणी त्रिभुजमा एउटा कोण 90 डिग्री हुन्छ, बाँकी दुईवटा कोणहरू न्यून कोण हुन्छन्, त्यो दुईटा न्यून कोणहरूको योगफल 90 डिग्री हुन्छ हो। त साइन भनेको पर्पेन्डिकुलर र हाइपोटेन्युजको रेसियो हो। पर्पेन्डिकुलर हाइपोटेन्युज र बेस कसरी चिनिन्छ? 90 डिग्रीको अपोजिटलाई हाइपोटेन्युज भनिन्छ, रेफरेन्स एङ्गलको अपोजिटलाई बेस भनिन्छ, बाँकी के अरे सरी रेफरेन्स एङ्गलको अपोजिटलाई पर्पेन्डिकुलर भनिन्छ र बाँकी रहनेलाई बेस भनिन्छ। अहिलेका लागि हामीले चाहिँ यो 90 डिग्री माइनस थिटालाई चाहिँ रेफरेन्स एङ्गल सेट गरेको हुनाले यो पर्पेन्डिकुलर भयो, यो बेस भयो होइन। र यो पर्पेन्डिकुलर हाइपोटेन्युजको रेसियोलाई साइन भनिन्छ, बेस हाइपोटेन्युजको रेसियोलाई कस भनिन्छ, साइन र कसको रेसियोलाई ट्यान भनिन्छ। त्यस्तै साइनको उल्टो कसेक होइन, कसको उल्टो सेक, ट्यानको उल्टो कट हो। ठिक छ, यति कुरा हामीले गरेका छौँ। र यही चाहिँ विभिन्न रेसियोहरू हामीले हेर्दै गर्दा के फेला पर्यो भने साइन 90 माइनस थिटा भन्नु र कस थिटा भन्नु त एउटै रहेछ। यहाँ त बिसी बाई एसी बिसी बाई एसी यहाँ छ, बिसी बाई एसी भने कस थिटा हो, बिसी बाई एसी भने यहाँ साइन 90 माइनस थिटा हो। त्यसले गर्दा यो दुईटा एकअर्कामा बराबर हुने रहेछ। ठिक छ, त यहाँनिर एउटा हामीले पूर्ण सम्बन्ध स्थापित गरेका छौँ। अब ध्यान दिएर हेर, यो कण्ठ गर्दा हुन्छ, तिमीले बुझेनौ भने। साइन 90 डिग्री माइनस थिटा भनेको चाहिँ कस थिटा हो, हैन? त्यस्तै गरी cos 90 degree minus theta भनेको साइन थिटा हो, tan 90 degree minus theta भनेको कट थिटा हो। त्यस्तै गरी cosec 90 degree minus theta भनेको सेक थिटा हो। त्यस्तै गरी sec 90 degree minus theta भनेको cosec theta हो र cot 90 degree minus theta भनेको चाहिँ के हो त? tan theta. यति कुरा हामीले अघिल्लो उसबाट चाहिँ हेरौँ। 9 र 10 को अप्सनल म्याथ राम्रो हुनु पर्दैन रघुनाथ, केही फरक पर्दैन। 9 र 10 मा म्याथै राम्रोसँग पढाएको छैन भने पनि केही फरक पर्दैन। यहाँनिर चाहिँ मैले जिरोबाटै सुरुवात गराएको छु, त्यसले गर्दा यो 9 10 मा तिमीहरूले पढायो हो, यो अब त्यहीँबाट जे पढ्यो पढ्यो भनेर छोडेको छैन। त्यसले गर्दा तिमीहरूले मैले त पहिला पढेकै छैन, अप्सनल म्याथै मैले पढेको छैन, त्यही भएर मैले जान्दिनँ भन्नु भनेको चाहिँ मूर्खता मात्रै हो। त्यो भनेको तिमीले आफूलाई कमजोर बनाएको मात्रै हो। ओके, अब हेर त, यहाँनिर यो सबै कुराहरूलाई अघि मैले यो अघिल्लो चाहिँ यो पेज नहेरिकन मैले कसरी मजाले चाहिँ यो सबै कुरा मैले जाने त भन्दा यसमा एउटा फर्मुला तिमीले याद गर्न सक्छौ। हेर है, साइन परिवर्तन हुँदैछ कसमा, हेर त, साइन कसमा परिवर्तन हुँदैछ, कस फेरि साइनमा परिवर्तन हुँदैछ। Sine changes to cos, cos changes to sine. त्यसै गरी ट्यान परिवर्तन हुँदैछ कटमा, कट परिवर्तन हुँदैछ ट्यानमा। Tan 90 minus theta equal to cot theta, cot 90 minus theta equal to tan theta. त्यसले गर्दा यो एकअर्काको परिवर्तन भएपछि सजिलो बुझ्न सकियो। अब साइनको ठ्याक्कै उल्टो भनेको कसेक हो, कसेक यो परिवर्तन हुन्छ, कसको ठ्याक्कै उल्टो भनेको सेक हो। सेकमा सेक कसेकमा हेर त, cosec 90 minus theta is sec theta, sec 90 minus theta is cosec theta. कति सजिलो छ। यति तिनवटा कुरा सम्झियो भने त यो सबै फर्मुला याद हुने रहेछ। हो, यो फर्मुला यादै गर्नुपर्छ भन्ने पनि छैन। तिमीलाई चाहिँ अघिल्लो जुन फिगर छ त्यो फिगरले नै यसलाई क्लियर पनि गरिराखेकै छ। बुझ्यौ? बुझिन्छ? यो पछि आएको अघि यो टिकाले बुझ्यौ त? यो अघिका कुराहरू बुझेको छैन भने पनि यति कुरा यही बुझाउनको लागि चाहिँ मैले अघि फिगरबाट क्लियर गरेको, नत्र भने sine theta equal to P by H, cos theta equal to B by H, tan theta equal to P by B, यति कुरा त तिमीलाई पहिले थाहा भएकै कुरालाई हामीले त्यहाँनिर चाहिँ छलफल गरेका हौँ, अरू केही छैन। ओके, त्यसपछि भाइ बहिनीहरू अलिकति थप कुरा मैले यहाँनिर जोड्न चाहन्छु। म्याथमेटिक्समा के हुन्छ त भन्दा एङ्गलको लागि रेफरेन्स एक्सिस चाहिँ हामी एक्स एक्सिसलाई भन्छौँ। अरे म्याथमेटिक्समा चाहिँ एङ्गलको लागि रेफरेन्स भनेको positive direction of X axis है। त भाइ बहिनीहरू, जब एक्स एक्सिसको रेफरेन्समा एङ्गलको बारेमा हामी चर्चा गर्दैछौँ भने यो कोणको बारेमा पनि हामीले भन्न खोजेको, यो कोणको बारेमा हामी कुरा गर्न खोज्दैछौँ, ठिक छ? यो थिटा, ठिक छ? त एक्स एक्सिसको रेफरेन्समा एन्टी क्लकवाइज डिरेक्सनमा जहिले पनि एङ्गलको मेजरमेन्ट हुन्छ। एङ्गल भन्ने बित्तिकै रेफरेन्स भनेको के हुने भयो त? रेफरेन्स एक्स एक्सिस हो।
हो, र कुन डिरेक्सनमा भन्दा एन्टी क्लकवाइज। अब अलिकति सर्वेतिर जाने हो भने सर्वेमा चाहिँ हामी नर्थलाई रेफरेन्स सेट गर्छौँ हो, नर्थबाट क्लकवाइज हो, रेफरेन्स एक्सिस भनेको नर्थ हो, बियरिङका लागि क्लकवाइज एङ्गल मेजर गर्छौँ, ओके। यति कुरा चाहिँ फरक छ म्याथमेटिक्स र सर्वे है। हामीले अहिले यो विषयवस्तुलाई चर्चा गर्नुपर्ने कारण मैले अहिले बताउँछु। ओके, त्यसो भनेदेखि यहाँ 0 डिग्री भयो, एक्स एक्सिसमा 0 डिग्री भयो, वाइ एक्सिसमा पुग्दा 90 डिग्री हुने भयो हो, एक्स ड्यासमा पुग्दाखेरि कति हुने भयो, 180 डिग्री हुने भयो। त्यसै गरी वाइ ड्यासमा पुग्दाखेरि कति हुने भयो, 270 डिग्री हुने भयो।
270।
र फेरि यो जिरोमै आएर क्लोज गर्दाखेरिसम्म एउटा कम्प्लिट सर्कल बन्ने भएकोले 360 डिग्री, ठिक छ, 360 डिग्री यहाँसम्म आइपुग्ने हो। एङ्गल भनेको त्यही 0 डिग्रीदेखि 360 डिग्री त हो। त्यसपछि फेरि 361 डिग्री भने फेरि के हो त, 1 डिग्री हो। 365 भने 2 डिग्री हो, 365 डिग्री भने 5 डिग्री हो, हो कि होइन? ल अब हेर है त, जस्तो अब यहाँ कोअर्डिनेटको कुरा गरौँ एकैछिन। जस्तो मैले यो कुनै बिन्दुको कोअर्डिनेट यक्स कमा वाई भने भनेदेखि, यक्स कमा वाई भने भनेदेखि यक्स भनेको कुन हो, वाई भनेको कुन हो? यक्स भनेको यो डिस्टेन्स हो, वाई भनेको यो डिस्टेन्स हो कि होइन हो। अब हेर त भाइ बहिनीहरू, यो ओ भन्ने ओरिजिन छ, यो पी भनेको कुनै एउटा पोइन्ट छ। यो पोइन्टको कोअर्डिनेट अहिले यो फर्स्ट क्वाड्रेन्टमा छ, फर्स्ट क्वाड्रेन्ट हो, किनभनेदेखि 0 डिग्रीदेखि 90 डिग्रीलाई हामी फर्स्ट क्वाड्रेन्ट भन्छौँ, त्यसै गरी 90 डिग्रीदेखि 180 डिग्रीलाई हामी सेकेन्ड क्वाड्रेन्ट भन्छौँ हो। त्यस्तै 180 डिग्रीदेखि 270 डिग्रीलाई हामी थर्ड क्वाड्रेन्ट भन्छौँ। त्यसै गरी 270देखि 360लाई हामी के भन्छौँ, फोर्थ क्वाड्रेन्ट भनेर भन्छौँ। यो त तिमीलाई थाहा भएकै कुरा हो होइन। सर्वेमा चाहिँ नर्थ एक्सिसबाट क्लकवाइज हुन्छ, त्यही भएर यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्नु भनेको थियो होला। यसमा चाहिँ म्याथमेटिक्समा एक्स एक्सिसबाट एन्टी क्लकवाइज हुने भएको हुनाले यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ। तर जेमा पनि 0देखि 90लाई फर्स्ट बनायो, 90देखि 180 सेकेन्ड, 180देखि 270 थर्ड र 270देखि 360लाई चाहिँ हामीले फोर्थ क्वाड्रेन्ट भनेर भन्नु खोजेको। ठिक छ यहाँसम्म? ओके भाइ बहिनीहरू, ल हेरौँ है त। अब मैले भन्न खोजेको कुरा के हो भने यो पोइन्ट कहाँ पर्छ भन्ने कुराले चाहिँ यो यक्स कोअर्डिनेट र वाइ कोअर्डिनेटको भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने कुरा डिटरमिन गर्छ। यदि फर्स्ट क्वाड्रेन्टमा तिम्रो पोइन्ट छ भने यक्स र वाइ दुइटै कोअर्डिनेट पोजिटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा छ भने यक्स कोअर्डिनेट नेगेटिभ हुन्छ, why coordinate positive हुन्छ। थर्ड क्वाड्रेन्टमा पुग्यो भने दुइटै नेगेटिभ होला, फोर्थ क्वाड्रेन्टमा पुग्यो भने x coordinate positive, y coordinate negative हुन्छ। यो कुरा त तिमीहरूलाई थाहा छँदैछ। अर्को कुरा भाइ बहिनीहरू, यो ओदेखि पीसम्मको जुन डिस्टेन्स छ यसलाई मैले आर भनेर इन्डिकेट गरेँ। यो आर भनेको जहिले पनि पोजिटिभ हुन्छ, यो आर भनेको अलवेज पोजिटिभ हुन्छ है। ल हेर त, मैले यहाँ के भन्न खोजेको भनेदेखि यहाँनिर हाइपोटेन्युज, यहाँनिर 90 डिग्रीको एङ्गल बनाएको छ भने यसको अपोजिट भनेको हाइपोटेन्युज हो।
हो। त हाइपोटेन्युज सधैँभरि पोजिटिभ हुन्छ, यो कुरा विचार गरेर, किनभने यो भनेको त डिस्टेन्स हो नि, किन ओदेखि पीसम्मको distance, distance is never negative, कहिले पनि नेगेटिभ हुन्न, तर कोअर्डिनेट त नेगेटिभ हुन सक्छ नि। त्यसले गर्दा यो बेस र पर्पेन्डिकुलर हो होइन। यहाँ हेर त, यसको अपोजिट भनेको वाइ भनेको पर्पेन्डिकुलर हो, एक्स भनेको बेस हो। ओके, त्यसको मतलब यक्स कोअर्डिनेट भनेको बेस हुने रहेछ, वाइ कोअर्डिनेट भनेको पर्पेन्डिकुलर हुने रहेछ हो। त्यसै गरी हाइपोटेन्युज चाहिँ सधैँ पोजिटिभ हुने रहेछ, सधैँ पोजिटिभ। अरू कुरा हामीलाई थाहा छैन यक्स र वाइ कहिले पोजिटिभ होला कहिले नेगेटिभ होला। ओके, त अब फर्स्ट क्वाड्रेन्टको कुरा गरौँ। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ? फर्स्ट क्वाड्रेन्ट हेर त, फर्स्ट क्वाड्रेन्टमा यक्स पोजिटिभ why positive, अर्थात् बेस पनि पोजिटिभ पर्पेन्डिकुलर पनि पोजिटिभ। के छ? बेसलाई मैले बी मात्र जनाएँ, बी पोजिटिभ। त्यसै गरी पी पनि के छ त? पोजिटिभ, किनभने यक्स पनि पोजिटिभ छ वाइ पनि पोजिटिभ छ। हाइपोटेन्युज त सधैँभरि पोजिटिभै हो होइन त। हाइपोटेन्युज चाहे फर्स्ट क्वाड्रेन्टमा भन, सेकेन्डमा भन, थर्डमा भन, फोर्थमा भन, जहाँ पनि हाइपोटेन्युज त पोजिटिभै हो। त्यसले गर्दा भाइ बहिनीहरू पी, बी र एच सबै पोजिटिभ भइसकेपछि पी बाई एच पनि पोजिटिभ, बी बाई एच पनि पोजिटिभ हो किन? P by H, B by H र पी बाई बी, यति त हो। यसको उल्टो, यसको उल्टो र यसको उल्टो, छवटा भयो। आखिरमा पी, बी र एच सबै पोजिटिभ भयो भने त अल ट्रिगोनोमेट्रिक रेसियोहरू यसमा पोजिटिभ देखिए फर्स्ट क्वाड्रेन्टमा। All trigonometric ratios are positive भन्न हामी सक्छौँ। भनेको 0 डिग्रीदेखि 90 डिग्रीसम्मको केस, ठिक छ। त्यस्तै गरी भाइ बहिनीहरू सेकेन्ड क्वाड्रेन्टमा जाउँ त हामी। सेकेन्ड क्वाड्रेन्टमा भनेको 90 डिग्रीदेखि 180 डिग्रीसम्म, भनेको 90 डिग्रीभन्दा बढी तर 180 डिग्रीभन्दा कम हुने अवस्था। यहाँनिर हेर त, यहाँनिर के होला? यहाँनिर यदि हामीले हेर्ने हो भने यक्स कोअर्डिनेट नेगेटिभ हुन्छ, why coordinate positive हुन्छ। यक्स कोअर्डिनेट भने बेस हो, बेस नेगेटिभ हुन्छ, पर्पेन्डिकुलर पोजिटिभ हुन्छ हो, किनभने पर्पेन्डिकुलर भने why coordinate हो, यहाँ why coordinate positive छ। त्यसै गरी हाइपोटेन्युज त अलवेज पोजिटिभ भनेर भनेका छौँ हामीले। त्यसो हुँदाखेरि भाइ बहिनीहरू पी र एच को रेसियो भने त साइन हो कि होइन? साइन पोजिटिभ हुने रहेछ। साइन भन्दै गर्दा एच बाई पी भनेको के हो? कसेक पनि हो। त साइनको उल्टो कसेक हुन्छ होइन। मैले यहाँनिर साइन पोजिटिभ भनेर भने, साइन पोजिटिभ हुँदै गर्दा तिमीले साइनको ठ्याक्कै उल्टो पी बाई एच को उल्टो एच बाई पी भनेको कसेक हो भनेर भन्ने कुरा चाहिँ आफै बुझ्नु पर्यो। मैले यहाँ साइन मात्र लेखेँ, ठिक छ। त्यसै गरी थर्ड क्वाड्रेन्टमा जाउँ। यदि थर्ड क्वाड्रेन्टमा हेर्ने हो भने त्यो भनेको 180 डिग्री भन्दा बढी, 270 डिग्री भन्दा कम। यति बेलाको अवस्थामा हेर त x coordinate negative, y coordinate पनि नेगेटिभ, भनेको बेस पनि नेगेटिभ, पर्पेन्डिकुलर पनि नेगेटिभ, तर हाइपोटेन्युज त सधैँभरि पोजिटिभ हो। हाइपोटेन्युज त सधैँभरि पोजिटिभ मैले भनिसकेँ। त्यसो भनेदेखि हेर त P negative, H positive, B negative, H positive भनेपछि पी बाई एच नेगेटिभ भयो, बी बाई एच पनि नेगेटिभ भयो। दुईटा मध्ये एउटा नेगेटिभ भइसकेपछि भनेको साइन र कस दुइटै नेगेटिभ भयो, अर्थात् साइनको ठ्याक्कै उल्टो भनेको कसेक पनि नेगेटिभ भयो, कसको ठ्याक्कै उल्टो भनेको सेक पनि नेगेटिभ। तर भाइ बहिनीहरू ट्यान हेर त, ट्यान भनेको त पी बाई बी हो नि, पी पनि नेगेटिभ बी पनि नेगेटिभ, माथि पनि नेगेटिभ तल पनि नेगेटिभ भयो भने के हुन्छ? पोजिटिभ हुन्छ। अर्थात् यहाँनिर ट्यान चाहिँ पोजिटिभ हुने रहेछ।
र ट्यान पोजिटिभ भन्दै गर्दा बी बाई बी पोजिटिभ भइसकेपछि बी बाई बी पनि त पोजिटिभ हुन्छ नि, कट हैन, कट पनि के हो त? पोजिटिभ हो। बाँकी सबै यो क्वाड्रेन्टमा नेगेटिभ हुने रहेछ। त्यस्तै गरी भाइ बहिनीहरू फोर्थ क्वाड्रेन्टको कुरा गर्ने हो भने, यहाँ हेर त x coordinate positive, y coordinate negative, अर्थात् बेस पोजिटिभ छ तर पर्पेन्डिकुलर चाहिँ के छ त? नेगेटिभ छ। तर हाइपोटेन्युज त सधैँ पोजिटिभ हो, मैले भनिसकेँ। बेस नेगेटिभ पोजिटिभ छ, हाइपोटेन्युज पोजिटिभ छ। बी बाई एच भनेको के हो? कस पोजिटिभ हुने हो, कस पोजिटिभ हुने। सँगसँगै बी बाई एच को ठ्याक्कै उल्टो एच बाई बी भनेको के हो? सेक हो नि, सेक पनि पोजिटिभ हुने। अब यसलाई चाहिँ मैले के भने त कस पोजिटिभ हुन्छ भनेर कस लेखेँ। यो भन्दै गर्दा तिमीले चाहिँ सेक अटोमेटिकली बुझ्नु पर्यो, ठिक छ? मैले अहिले लेखिनँ त्यो, तर तिमीले आफैले अटोमेटिकली बुझ्नु पर्यो। अब यो कसको सी, अलको ए, साइनको एस र ट्यानको टी लाई एकचोटि हेऱ्यो भने CAST
Cast.
Cast, CAST, यो कास्ट फर्मुलाबाट तिमीले बुझ्न सक्छौ। कास्टको सी चाहिँ फेरि के हो त? फोर्थ क्वाड्रेन्टबाट सुरु गर्दा फोर्थ, फर्स्ट, सेकेन्ड र CAST, अर्थात् 270 डिग्रीदेखि 360 डिग्रीसम्मको ट्रिगोनोमेट्रिक रेसियोमा कस र कसको ठ्याक्कै अपोजिट के हुन्छ? 1 बाई कस भनेको सेक हो, सेक र कस के हुन्छ? पोजिटिभ हुन्छ। त्यस्तै गरी 0 डिग्रीदेखि 90 डिग्रीसम्मको भ्यालुमा सबै ट्रिगोनोमेट्रिक रेसियोहरू पोजिटिभ हुन्छ, साइन, कस, ट्यान अथवा कसेक, सेक, कट सबै पोजिटिभ हुन्छ। त्यस्तै 90 देखि 180मा साइन र साइनको ठ्याक्कै उल्टो के हुन्छ? कसेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। त्यस्तै ट्यान 180 देखि 270मा ट्यान र ट्यानको ठ्याक्कै उल्टो भने कट पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। बुझिएको छ कि छैन लेख च्याट बक्समा? ओके भाइ बहिनीहरू, अब यहाँनिर फेरि तिमीले एकचोटि ध्यान देऊ। यहाँ हेर त, हामीले अघि थिटालाई के भनेका छौँ? Theta is an acute angle भनेर भनेका छौँ। भनेको थिटा 90 डिग्री भन्दा सानो कोण हो भनेर भनेका छौँ। त्यसो भने यहाँ एउटा प्रश्न है त, थिटा यदि theta less than 90 degree भए 90 माइनस थिटा कस्तो हुन्छ? ए ग्रेटर देन 90 डिग्री हुन्छ, बी लेस देन 90 डिग्री हुन्छ, सी अब्ट्युज एंगल हुन्छ, D both A and C हुन्छ। के होला भन्नु त? एक्ज्याक्टली हुनै पर्यो नि। थिटा यदि न्यून कोण हो भने आफै सोच त, थिटा 90 भन्दा सानो छ भने 90मा यो थिटा घटाउँदाखेरि पनि त 90 भन्दा सानै हुनै पर्यो नि, परेन? यो के हुन पर्यो? 0 डिग्री भन्दा बढी हुनै पर्यो, भन्दा बढी, तर 90 डिग्री भन्दा चाहिँ कम हुन्छ।
0 डिग्री भन्दा बढी त हुनै पर्यो, किनभनेदेखि यो त ठ्याक्कै 90 भयो भने 90 माइनस 90 0 हुन्छ, तर यो त 90 भन्दा सानो छ नि, अर्थात् 89 भयो भने पनि त 90 माइनस 89 भने त 1 हुने हो नि, जुन 0 भन्दा बढी हुने हो। त 90 भन्दा सानो भनेको 1 मात्रै पनि त हुन सक्यो नि त, 90 माइनस 1 भनेको त 89 हो, जुन चाहिँ 90 भन्दा सानो हुने हो। भेरी गुड, तिमीहरूले बुझिसक्यो कुरा। हरिनारायण राम डी हुँदैन है, सरी। यसको आन्सर के हुने भयो? बी हुने भयो। ठिक छ। त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने यहाँ जुन हामी 90 माइनस थिटा भन्दैछौँ, यो पनि त आखिर एक्युट एङ्गलै रहेछ हो। एक्युट एङ्गल भनेकै 0 डिग्रीदेखि 90 डिग्रीसम्मकै कुरा हो। यो सबै ट्रिगोनोमेट्रिक रेसियोहरू यहाँनिर पोजिटिभ हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यही भएर त यहाँ सबै आन्सरहरू पोजिटिभमै छन्, त्यसमा केही दुई मतको कुरा छैन। अब भाइ बहिनीहरू, अब अर्को एउटा कुरा मैले भन्न चाहन्छु, यहाँ हेर है त, यो 0 डिग्रीवाला लाइन एक्स एक्सिस हेऱ्यो भने 180 पनि यही हो, 0 र 180 एउटै लाइन हो। त्यो कारणले गर्दा जहाँ तिमी 0 180 वाला लाइन हेर्दैछौ त्यहाँनिर कुनै प्रकारको चेन्ज गर्नु पर्दैन, no change, no change on 0 degree or 180 degree line. भनेको 180मा प्लस समथिङ गर, 180मा माइनस समथिङ गर, हैन, यस्तो बेलामा चेन्ज गरिराख्नु पर्दैन है। त्यस्तै गरी 90 डिग्री र 270 को लाइन सेम हो, त्यसले गर्दा यहाँनिर चाहिँ चेन्ज भइरहेको छ साइन कसमा, कस साइनमा, ट्यान कटमा, हैन, कसेक सेकमा, सेक कसेकमा, कट ट्यानमा है। यति कुरा हामीले बुझ्नु जरुरी छ। र यसपछि अब मैले केही कुरा थप गर्न चाहेँ, हेर है त। ओके, त यदि मैले 90 प्लस थिटाको कुरा गरेँ, यो के हुन्छ? यदि थिटा एक्युट एङ्गल हो भने 90 प्लस थिटा के हुन्छ? हेर त, यदि थिटा 90 डिग्री भन्दा सानो भए 90 प्लस थिटा के होला? के होला? त्यति बेला यो डी होला हो। त्यति बेला चाहिँ के हुन पर्यो त? यदि थिटा 90 भन्दा सानो छ भने 90मा थिटा जोड्यो भने 90 भन्दा त बढी हुन्छ नै, तर 180 भन्दा त सानो हुन पर्यो। किनभने 90 नै ठ्याक्कै जोड्यो भने पो 180 हुन्छ त, 90 भन्दा सानो जोड्यो भने त 180 भन्दा पनि त सानो हुन पर्यो नि, परेन? त के भने कि 90 भन्दा बढी 180 भन्दा कम, अर्थात् फर्स्ट क्वाड्रेन्टमा पर्यो। यहाँनिर साइन र कसेक यो दुईटा कुरा मात्रै पोजिटिभ हुन्छ। यहाँ यो हामीले पत्ता लगाइसकेका छौँ यो कुरा, साइन र कसेक मात्र पोजिटिभ हुन्छ। त्यसो हुँदाखेरि बाँकी सबै हेर त कसको भ्यालु नेगेटिभ हुन पर्यो, ट्यानको भ्यालु पनि नेगेटिभ हुन पर्यो, सेकको भ्यालु पनि नेगेटिभ हुन पर्यो, कटको भ्यालु पनि नेगेटिभ हुन पर्यो। यति दुईटा कुरा मात्रै साइन र कसेक मात्र पोजिटिभ हुन्छ। त्यसो हुँदाखेरि मैले यहाँनिर त्यो कुरा थपेँ, ठिक छ। जस्तै साइन 90 डिग्री प्लस थिटा भन, त्यस्तै गरी cos 90 degree plus theta भन, हैन, tan 90 degree plus theta, त्यस्तै गरी cosec 90 degree plus theta, sec 90 degree plus theta र cot 90 degree plus theta, यिनीहरू अघि जस्तै साइन कसमा परिणत हुने भयो, कस साइनमा, ट्यान कटमा परिणत हुने भयो, कट ट्यानमा हो, कसेक सेकमा, सेक कसेकमा। यति त हामीलाई पहिले थाहा छ।
अब 90 प्लस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टको कहानी भएको हुनाले यहाँ साइन र कसेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। Sine 90 plus theta is positive र cosec 90 plus theta is also positive, बाँकी सबै ट्रिगोनोमेट्रिक रेसियोहरूको भ्यालु नेगेटिभ हुन्छ। त्यस्तै गरी भाइ बहिनीहरू, यदि यही क्वाड्रेन्टलाई यदि हामीले 180 माइनस थीटा भन्यो भने के हुन्छ त? यदि थीटा 90 भन्दा सानो छ भने 180 माइनस थीटा के हुन्छ? हेर त, थीटा 90 भन्दा सानो छ, 90सँग बराबर भएको भए 180 माइनस 90 के हुन्थ्यो? 90 हुन्थ्यो। अब यो 90 भन्दा सानो छ, त्यसले गर्दा यो रिजल्ट के हुन्छ? 90 भन्दा ठुलो हुन्छ। हुन पऱ्यो कि परेन? यो 90 भन्दा सानो क्वान्टिटी 180बाट घटायो, उदाहरणको लागि 89 घटायो भने पनि त यसको आन्सर 91 हुन्छ नि, जुन 90 भन्दा ठुलो हुने भयो, होइन? र अर्को कुरा 180बाट त यो घटेकै छ भनेपछि त जस्तो एकै डिग्री भयो भने पनि त 180 भन्दा त यो त एक घटाउने बित्तिकै त 179 भयो भनेको त 180 भन्दा त कम हुने भयो, 180 भन्दा त कन्फर्म कम हो, यो कमै हो, होइन त? त्यसैले भाइ बहिनीहरू 90 भन्दा ठुलो 180 भन्दा सानो भने त यो हामी सेकेन्ड क्वाड्रेन्टमै छौँ, यहीँनिर हो जहाँ साइन र कसेक के हुन्छ? पोजिटिभ हुन्छ। त्यसो हुँदाखेरि हामी यहाँनिर यही क्वाड्रेन्टलाई चाहिँ sine 180 minus theta, cos 180 minus theta, त्यसै गरी tan 180 minus theta, त्यसै गरी cosec 180 minus theta, त्यसै गरी sec 180 minus theta र cot 180 minus। यो भनेको चाहिँ के हुन्छ त? यो साइनै हुन्छ, यो कसै हुन्छ। किनभनेदेखि मैले के भन्छ भने 0 डिग्री र 180 डिग्रीको लाइन एउटै हो। हेर त, यो एउटै लाइन हो, त्यसले गर्दाखेरि यहाँनिर चेन्ज हुन्न। खालि जस्ट तिमीले 90 र 270 देख्यो भने मात्र एकछिन चनाको हो। यो ट्यानै हुन्छ, यो कसेक नै हुन्छ, यो सेक नै हुन्छ र यो कट नै हुन्छ। तर यो सेकेन्ड क्वाड्रेन्टको कहानी हो, त्यसैले साइन र कसेक दुईटा पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। ठिक छ? ठिक छ, बुझिएको छ कि छैन लेख च्याट बक्समा। त्यसै गरी अब थर्ड क्वाड्रेन्टमा जाउँ। हेर है, अब यसपछि मैले केही बनाउँदिनँ। थर्ड क्वाड्रेन्ट भनेको 180 प्लस थीटा हो वा 270 माइनस थीटा हो। 270 माइनस थीटामा चेन्ज हुने भयो, 180 प्लस थीटामा चेन्ज हुने भएन, जेको त्यही हुने भयो। तर ट्यान र कट मात्रै पोजिटिभ हुन्छ यहाँनिर, बाँकी सबै नेगेटिभ हुन्छ। त्यसै गरी 270 प्लस थीटा भन फोर्थ क्वाड्रेन्टमा पुग्यो, वा 360 माइनस थीटा वा 0 माइनस थीटा भन तिमी फोर्थ क्वाड्रेन्टमा पुग्यो, जहाँ कस र सेक मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। हो, जस्तै उदाहरणका लागि साइन माइनस 45 डिग्री, माइनस 45 भनेको 0 माइनस 45 भन्नु हो, अथवा 360 माइनस 45 भन्नु वा 0 माइनस 45 भन्नु एउटै हो कुरा। तिमीलाई माइनस 45 डिग्रीको एङ्गल दिएको छ भने यो भनेको 360 माइनस 45 डिग्री, यो भनेको कति हुने भयो? 315 डिग्री हो। र साइन माइनस 45 डिग्री भन्नु र साइन 315 डिग्री भन्नु एउटै हो। ठिक छ? यो अप्सन थिएन तिम्रो हिजो अस्ति कहिले दिएको एक्जाममा, थियो त? थिएन होला। अब यदि ग्रेडमा भएको भए यो 45 डिग्री भनेको के हो त? 50 ग्रेड हो, हो कि होइन? त्यसो हुँदाखेरि 400बाट अब यहाँ 360को साटो 400ले घटाउनु पर्यो, ठिक है? माइनस 45 भने त माइनस 40 माइनस राख्ने बित्तिकै त्यसमा 400 जोडिने हुन्छ। यो भनेको 400बाट 50 गयो, 350 ग्रेड हो। अनि यो अप्सन थियो भने यो हुन्थ्यो, बाँकी सबै डिग्रीमै दिएको छ भने त होइन यो खोज्न पर्यो, यो छैन भनेदेखि यो खोज्न पर्यो।
मलाई लाग्छ अप्सनमा दुइटै छैन, छ त? ओके, त यसरी चाहिँ हामीले अब एउटै फर्मुला यसका लागि हामी बनाउन सक्छौँ, मास्टर फर्मुला। त्यो के त भनेदेखि n into 90 degree plus minus theta, यसको फर्ममा लेख्छौँ पहिला सुरु। यदि यो जुन n छ नि, n odd भयो भने यति बेला चेन्ज गर्ने। चेन्ज भने के? साइन कसमा कस साइनमा, ट्यान कटमा कट ट्यानमा, कसेक सेकमा सेक कसेक। अड भयो भने चेन्ज गर्ने। यदि n even भयो भने नो चेन्ज, चेन्ज हुने। जस्तै ओके, तिमीलाई सोध्यो cosec 180 degree plus theta, यसको भ्यालु कति हो? यसलाई तिमी के भन्न सक्छौ? cosec 180 डिग्रीलाई चाहिँ 2 इन्टु 90 डिग्री भन्न सक्छौ होला, प्लस थिटा भन्दै हो। हेर त, 2 भनेको इभन नम्बर हो, इभन भयो भने नो चेन्ज, चेन्ज हुँदैन। कसेकको कसेकै हुने, कसेक थिटा नै हुने आन्सर हो। अब प्लस हुने कि माइनस हुने? कास्ट रुलमा जाउँ। यो 0 डिग्री, यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री, यो सी, यो ए, यो एस, ठिक छ। अब यो 180 प्लस थिटा भनेर त यो क्वाड्रेन्टमा पर्यो जहाँ ट्यान र कट मात्र पोजिटिभ हुन्छ। हामीले कसेकको कुरा निकाल्दैछौँ, यो के हुन पर्यो? नेगेटिभ हुन पर्यो। यसरी निकाल्न सकिन्छ। ठिक छ, बुझिरहेछ? लेख त च्याट बक्समा। बुझिरहेछ यो? त्यसै गरी भाइ बहिनीहरू, जस्तो अब अर्को एउटा इक्जाम्पल लिउँ ल, अर्को एउटा इक्जाम्पल लिउँ जस्तो यो क्वाड्रेन्टमा पर्ने गरी है। Okay, cot 270 degree plus theta भने के हुन्छ भनेर भन्ने कुरा मलाई निकाल्न पर्छ। त्यो कट 270लाई तिमी के भन्न सक्छौ? 3 इन्टु 90 डिग्री भन्न सक्छौ। 3 भनेको के हो? अड हो। अडमा के हुन्छ? चेन्ज हुन्छ। चेन्ज भनेपछि साइन कसमा कस साइनमा, ट्यान कटमा कट ट्यानमा, कसेक सेकमा सेक कसेकमा। त्यसो भन्दाखेरि कट केमा चेन्ज हुने भयो? ट्यानमा। ट्यान थिटा हुने भयो यसमा आन्सर। अब प्लस हुने कि माइनस हुने? कास्ट रुल लिएर हो त 270 प्लस समथिङ भनेपछि यहाँ पुग्यो तिमी कस र सेक मात्रै पोजिटिभ हुन्छ। यहाँ कटको कुरा छ, कट नेगेटिभ हुन पर्यो, कट नेगेटिभ हुन, ठिक छ। ओके, अब यति कुरा बुझिसकेपछि अब हामी फेरि राइट एङ्गल ट्रायङ्गलतिर लाग्यौँ। राइट एङ्गल ट्रायङ्गलमा बुझ्न सजिलो हुन्छ, त्यही भएर हामी राइट एङ्गल ट्रायङ्गलतिर फेरि पनि लागौँ।
एंगल ट्रायंगल हो। एबिसी भनेर मैले भनेको छु, यो 90 डिग्री हो। यहाँ थिटा छ, र थिटाको अपोजिटलाई हामी पर्पेन्डिकुलर भन्छौँ, 90 को अपोजिटलाई हामी हाइपोटेन्युज भन्छौँ, बाँकी रहनेलाई बेस भन्छौँ। अब पाइथागोरस थ्योरम अनुसार हामीले के भन्न सक्छौँ त भन्दा एच स्क्वायर बराबर p square plus b square भन्न सक्छौँ कि सक्दैनौँ? पाइथागोरस थ्योरम यही हो। अब भाइ बहिनीहरू, मैले यसमा के गरेँ भने दुवैतर्फ है, दुवैतर्फ यो पाइथागोरस थ्योरमलाई चाहिँ मैले हुबहु जस्ताको त्यस्तै लिएर आएँ। H square equal to p square plus b square. यसलाई प्रमाणित गर्ने काम हामी भोलि गरौँ है त, यसलाई प्रमाणित हामी भोलि गरौँ। अड इभन भनेको चाहिँ त्यही तिम्रो 90 को मल्टिपल हेर्ने हो कि 90 को कति मल्टिपल आयो। यदि अड मल्टिपल आयो भने चेन्ज गर्ने, इभन मल्टिपल आयो भने चेन्ज नगर्ने। 90 को मल्टिपल हेर्ने कि 90 को। एउटा अर्को पनि एक्जाम्पल गरौँला कि छैन। दुवैतर्फ एच स्क्वायरले भाग गरौँ, के होला भन त? यो h square by h square बराबर b square by h square plus cos square theta हो। यहाँबाट बडा एउटा गजबको सम्बन्ध स्थापित भयो, sine square theta plus cos square theta बराबर 1 हुने रहेछ। यसलाई हामी पाइथागोरियन आइडेन्टिटी भन्छ, पाइथागोरियन आइडेन्टिटी भनेर भन्छ। ठिक छ। अब एउटा प्रश्न गरौँ, यदि sine square theta plus cos square theta बराबर 1 भए थिटा बराबर कति होला? A 0 degree, B 30 degree, C 45 degree, D थिटाको मान जति राख्दा पनि हुन्छ। अखिलेश चौधरी,
हजुर सर।
तिमीले सी भन्ने अप्सन भयो है, 45 डिग्री।
हजुर
कसरी?
सर, मैले उता साइनलाई उता लगेँ होइन सर, अनि साइनलाई उता गर्दा 1 माइनस साइन स्क्वायर थिटा, अनि फेरि यता कसेक बच्यो, अनि कसेकलाई फेरि स्क्वायर रुटमा लगेर सर, अनि स्क्वायर रुटमा लगेर 1 minus cos square sine square theta गर्दाखेरि टेन स्क्वायर आउँछ भनेर त्यही अनुसार खै एक्ज्याक्ट हो कि होइन मलाई।
त्यस्तो हुन्छ हेर है त, तिमीले सोचे जति त्यत्रो कम्प्लेक्स नबनाऊ यसलाई। ल 0 डिग्री राखेर हेर, ल 0 डिग्री राखेर हेर, साइन 0 भने के हुन्छ? 0 हुन्छ। कस 0 भनेको 1 हुन्छ, 1 को स्क्वायर भनेको 1 नै हो। 0 प्लस 1 is 1 भनेपछि यो ए पनि त मिल्दो रहेछ नि, 0 डिग्री पनि त हुँदो रहेछ नि। मनिका भण्डारीले भने पनि त ठिकै रहेछ नि, होइन? अब 30 डिग्री राखेर हेरौँ त, साइन स्क्वायर 30 डिग्री भने कति हुन्छ? साइन 30 भनेको 1/2 हो, यसको स्क्वायर गर किनभने स्क्वायर छ, plus cos square theta, cos square theta भनेको कस 30 भनेको त कति हो? √3/2, यसको पनि होल स्क्वायर गर, कति हुन्छ? 1/4 प्लस 3/4 भनेको 4/4 हो, यो भनेको 1 हो, यो पनि त मिल्दो रहेछ। 45 राख, 1/√2 को स्क्वायर प्लस 1/√2 को स्क्वायर, 1/√2 को स्क्वायर भनेको हाफ हो, 1/√2 को स्क्वायर भनेको हाफ हो, हाफ प्लस हाफ भनेको पुरा 1 हो, यो पनि त मिल्दो रहेछ। त थिटाको मान जति राख्दा पनि हुन्छ। लास्टमा यो पो अप्सन मिल्दो रहेछ त, यिनीहरूभन्दा के भन्न मिल्दो रहेछ? थिटाको मान जति राख्दा पनि हुन्छ। 0, 30, 45 होइन, 60 राखे नि हुन्छ, 62 राखे नि हुन्छ, 65 राखे नि हुन्छ, 15 डिग्री राखे नि हुन्छ, 14 डिग्री राखे नि हुन्छ, जति राखे पनि sine square theta plus cos square theta बराबर 1 चाहिँ हुन्छ। कसरी यस्तो अचम्म भयो होला भनेर भन्छ भने हेर त, हामीले त राइट एङ्गल ट्रायङ्गलबाट सुरु गरेका थियौँ हो। यसमा हामीले यो थिटाको भ्यालु यति हुनुपर्छ उति हुनुपर्छ भन्ने कुरा त हामीले गरेकै छैन नि। हामीले जस्ट यो पाइथागोरस थ्योरमलाई युज गरेर यो आइडेन्टिटी पत्ता लगाएका हौँ। यसलाई हामी पाइथागोरियन आइडेन्टिटी भनेर भन्छौँ। हो, यो सधैँभरि भ्यालिड हुन्छ। This is valid for every value of theta. थिटाको value जतिसुकै भए पनि यो रिलेसन भ्यालिड छ। अब यहीँबाट भाइ बहिनीहरू केही थप कुराहरू हामी निकाल्न सक्छौँ। जस्तै साइन स्क्वायर थिटा भनेको के हुने रहेछ, यहाँबाट हेर त, साइन स्क्वायर थिटा भनेको यो कस स्क्वायर थिटालाई उता लगिदियो त 1 माइनस कस स्क्वायर थिटा। यसैबाट साइन थिटा भनेको के रहेछ? 1 माइनस कस स्क्वायर थिटाको रुट रहेछ, यहीँबाट आउँछ। त्यसै गरी यसैबाट तिमीले अर्को एउटा सम्बन्ध हेर्न सक्छौ, साइन स्क्वायर थिटालाई उता लगिदियो के हुन्छ? कस स्क्वायर थिटा बराबर 1 माइनस साइन स्क्वायर थिटा, अर्थात् कस थिटा भनेको के रहेछ त? Under 1 minus sine square theta रहेछ। त भाइ बहिनीहरू मैले अहिले के गरेँ त, दुवैतर्फ एच स्क्वायरले भाग गरेँ, दुवैतर्फ पी स्क्वायर र बी स्क्वायरले भाग गरी हेर त, दुवैतर्फ पी स्क्वायरले भाग गर्दा के हुँदो रहेछ? हेरौँ त, H square by P square equal to P square by P square plus B square by P square हो। त पी बाई एच भने साइन हुन्थ्यो, यो साइनको ठ्याक्कै उल्टो छ। त cosec square theta equal to P by P भने 1 प्लस बी बाई पी भने कट हो, कट स्क्वायर थिटा हो। कसेक स्क्वायर थिटा बराबर 1 माइनस कट स्क्वायर थिटा, अर्थात् कसेक थिटा भनेको under root 1 plus cot square theta हुने रहेछ। यसै गरी भाइ बहिनीहरू यो 1लाई यता सार्दिउँ, कट स्क्वायर थिटा भने के हुन्छ? कट स्क्वायर थिटा बराबर कसेक स्क्वायर थिटा प्लस 1 हुने रहेछ, अर्थात् कट थिटा भनेको under root cosec square theta minus 1 हुने रहेछ। पाइथागोरियन आइडेन्टिटी हो, पनि पाइथागोरियन आइडेन्टिटी हो, यो पनि पाइथागोरियन आइडेन्टिटी। त्यसै गरी भाइ बहिनीहरू, यदि हामीले दुवैतर्फ p स्क्वायरको साटो b स्क्वायरले भाग गरौँ के हुन्छ? H upon p को होल स्क्वायर बराबर p upon b को whole square plus b upon p को। H upon b भनेको ठ्याक्कै कसको उल्टो sec square theta equal to p by b भनेको tan square theta plus 1। यहाँबाट एउटा सम्बन्ध आयो। त्यसै गरी यसैबाट तिमी sec theta बराबर under root tan square theta plus 1 भन्न सक्छौ। त्यसै गरी tan square थिटालाई यता ल्याइदियो भने sec square theta minus tan square theta बराबर 1 भन्न सक्छौ। यो पनि एउटा पाइथागोरियन आइडेन्टिटी हो। यसै गरी यो 1लाई यतापट्टि ल्याइदियो भने के हुन्छ? tan square theta बराबर sec square theta minus 1 हुन्छ। त्यसैले tan theta भनेको under root sec square theta minus 1 हुँदो रहेछ। यी सबै के हुन् त? पाइथागोरियन आइडेन्टिटीहरू। जे जति पनि थिटाको भ्यालुका लागि यो चाहिँ भ्यालिड हुन्छ। थिटाको भ्यालु जतिसुकै होस् यो चाहिँ भ्यालिड हुन्छ। ठिक छ, बुझिन्छ? लेख च्याट बक्समा। ओके, त यसलाई हामी के भन्छौँ? पाइथागोरियन आइडेन्टिटी भनेर भन्नुहुन्छ। यो सबै h square equal to p square plus b स्क्वायरकै माध्यमबाट आएका फर्मुलाहरू, यिनीहरूलाई हामी पाइथागोरियन आइडेन्टिटी भनेर भन्ने गरिन्छ। ओके, अब केही एक्जाम्पलहरू योभन्दा बाहेकका पाइथागोरियन आइडेन्टिटी होइन कि ट्रिगोनोमेट्रीको केही एक्जाम्पलहरू, जस्तै कुनै त्रिभुजमा साइन थीटा बराबर 3/5 छ भने cos theta बराबर कति होला? कुनै त्रिभुजमा चाहिँ साइन थीटा बराबर 3/5 रहेछन् भने cos theta कति होला? ओके भाइ बहिनीहरू, यसको सल्युसन अब हामी निकाल्नेतिर लागौँ। हामीलाई गिभन के छ? Sine theta equal to 3/5 given छ। ठिक छ, यो भनेकै पर्पेन्डिकुलर र हाइपोटेन्युजको रेसियो, पर्पेन्डिकुलर र हाइपोटेन्युजको रेसियो के हो त? 3/5। त्यसो हुँदाखेरि यहाँनिर हामी के भन्न सक्छौँ? लेट पी बराबर 3x होला, पर्पेन्डिकुलर 3x होला भने हाइपोटेन्युज कति हुनु पर्यो? 5x त हुनै पर्यो, 5 टाइम्स हुन पर्यो हो, किनभने यिनीहरूको रेसियो के छ? 3x upon 5x गर्दा x x cancel, 3/5 हुने भयो नि त हो। त पर्पेन्डिकुलर 3x मानौँ, यसैले हाइपोटेन्युज कति हुनै पर्यो त? 5x हुनै पर्यो। अब हामी के गर्न सक्छौँ? b equal to के हुन्छ? Under root h square minus p square हुन्छ, किनभने h square equal to p square plus b square हुन्छ। ओके, अब यो 5x को होल स्क्वायर माइनस 3x को होल स्क्वायर बराबर के हुन्छ?
5 5 25, x square minus 3 3 9 x square, 16 x square हो। यो भनेकै 4 एक्स चाहिँ हाम्रो के आउने रहेछ त? बेसको भ्यालु आउने रहेछ। अब हामीलाई सोधेको के छ? सोधेको छ कस थिटा बराबर कति? कस थिटा भनेको बेस अपन हाइपोटेन्युज हो। बेस दिएको छ 4x, hypotenuse दिएको छ 5x, p by h, x x cancel, आयो 4 अपन 5। हजुर अखिलेश,
सर, जुन हामी यो tan square theta equal to sec square theta minus 1 पढ्यो नि सर, यो कस्तो अवस्थामा कुन कन्डिसनमा युज गर्ने सर?
यो अब मैले प्र्याक्टिकल एक्जाम्पल तिमीलाई सर्भेबाटै चाहिँ यहाँ दिन सक्दिनँ हैन। यो पाइथागोरियन आइडेन्टिटी हो हैन। H square equal to p square plus b स्क्वायरकै प्रयोग गरेर ल्याइएको कुरा हो यो।
हजुर।
अब यदि तिमीलाई चाहिँ यो जस्तो अब प्रश्न कसरी सोध्न सकिन्छ भने अघि मैले भने नि sine square theta equal to cos square theta बराबर 1 भयो, थिटा बराबर कति होला? त टेन स्क्वायर थिटा बराबर सेक स्क्वायर थिटा माइनस 1 भयो, थिटा बराबर कति होला भनेर सोध्दैला हैन। अथवा त्यहाँ मध्ये कुन पाइथागोरियन आइडेन्टिटी हो भनेर सोध्ला, त tan square theta equal to sec square theta minus 1 एउटा होला, cot square theta equal to sec square theta minus 1 cosec square theta minus 1 अर्को होला, sine square theta equal to 1 minus cos square theta अर्को होला हैन, अल अफ the above भनेर अर्को देला हैन। त्यसले गर्दा कम्तीमा पाइथागोरियन आइडेन्टिटीहरू के के हुने रहेछन्, h square equal to p square plus b स्क्वायरकै माध्यमबाट के के आएका रहेछन् भन्ने कुरा चाहिँ देखाइदिउँ भन्नलाई मात्रै गरेको। ठिक छ,
हस् सर।
ठिक छ, यो बुझिन्छ, यो कसरी आयो? ओके, यो पनि बुझ्यो होला। अब जस्तो यसमा चाहिँ कतिपयको धारणा के होला भने सरले यो किन यो p बराबर 3x राख्नु भयो होला, h बराबर 5x किन राख्या होला, p बराबर 3 खुरुक्क राखेर h बराबर 5 खुरुक्क राखेर b बराबर 4 निकालेको भए त सिधा सिधा 4 अपन 5 देखिएकै छ हैन, 3 4 5 को रेसियोमा त्यो आएकै छ भन्ने यदि तिमीलाई लागेको छ भने हैन, यो कुरा अलिकति अब सब्जेक्टिभको पर्सपेक्टिभबाट हेर्ने भने सब्जेक्टिभ यदि एक्जाम हो भने, सब्जेक्टिभकै क्वेसन हो भने यति कुरा चाहिँ तिमीले कम्प्लिट गर्नै पर्छ। तिमीले p बराबर 3 र h बराबर 5 हुन्छ भनेर ठोकुवाका साथ भन्न सक्दैनौ। किन सक्दैनौ त भनेदेखि यो p र h को रेसियो पो 3/5 हो त हैन। p बराबर 6 मिटर h बराबर 10 मिटर हुन सक्दैन। p र h को रेसियो लिउ त 6/10 भनेको 3/5 हो कि भएन? ओके, त्यसले गर्दा p 6 metre h 10 metre पनि त हुन सक्छ। P 9 metre h 15 metre पनि त हुन सक्छ। त्यसले गर्दा ठ्याक्कै यति हो भनेर भन्न सकिँदैन। त्यही भएर हामीले p बराबर 3x भनेर मान्यौँ, h बराबर त्यसै कारणले गर्दा 5x हुनै पर्यो हो। त कस भनेको बेस अपन हाइपोटेन्युज हो, त कस भनेको बेस अपन हाइपोटेन्युज हो। बेसको भ्यालु 4x आएको छ हो, 4x upon 5x भनेको 4/5 भयो। ठिक छ, बुझिन्छ? लेख च्याट बक्समा।
ओके, त्यसै गरी भाइ बहिनीहरू अब अर्को छ सम एङ्गल फर्मुला। म चाहिँ यहाँसम्म मात्र अहिले गएर टुङ्ग्याइदिन्छु, यसपछि हामी बाँकी कुरा भोलि पढौँला। अर्को चाहिँ difference angle formula, difference angle formula है त। सम एङ्गल फर्मुला भनेको साइन ए प्लस बी भनेको के हुन्छ, त्यसै गरी कस ए प्लस बी भनेको के हुन्छ, त्यसै गरी ट्यान ए प्लस बी भनेको के हुन्छ। हो, साइन ए प्लस बी भनेको sine A cos B plus cos A sine B हुन्छ भने यो cos A into cos B minus sine A into sine यो tan A plus tan B upon 1 minus tan A into tan B। त्यसै गरी डिफरेन्स एङ्गल फर्मुला भनेको चाहिँ साइनमा ए माइनस बी, कसमा ए माइनस बी र ट्यानमा ए माइनस बी भनेको के हो? साइनमा ए माइनस बी भनेको sine A into cos B minus cos A into sine, sine A cos B minus cos A। अनि कस ए माइनस बी भनेको cos A cos B plus sine A। यसै गरी ट्यान ए माइनस बी भनेको tan A minus tan B अनि 1 plus tan A into tan। यति हुन्छ भाइ बहिनीहरू। अब यसलाई बुझ्ने प्रयास गरौँ। हेर त, यो साइन यहाँ भएको साइनलाई फलो गर्छ। हेर त, यहाँनिर प्लस हुँदा यहाँ प्लसै छ, यहाँ माइनस हुँदा यहाँ पनि माइनसै छ। हो, sine A plus B equal to sine र कस यसमा मिलेर आउँछ, sine A cos B plus फेरि अर्को मिलेर आउनु पर्यो कस र sine, cos A sine B। त्यसै गरी कस ए प्लस बी भनेको कस ए प्लस बी भनेको यहाँ प्लस छ भने यहाँ ठ्याक्क उल्टो हुन्छ माइनस हो, यहाँ प्लस छ भने यहाँ ठ्याक्क माइनस, यहाँ माइनस छ भने यहाँ ठ्याक्क प्लस, यहाँ प्लस छ भने यहाँ प्लसै छ, माइनस छ भने माइनसै छ। हो, त कस ए प्लस बी भनेको cos A into cos B minus sine A into sine B। Cos कससँगै आउँछ, साइन साइनसँगै आउँछ, cos A cos B minus sine A। त्यसै गरी यहाँनिर कस यो माइनस भयो हुनाले बिचमा प्लस हुने भयो, cos A cos B plus sine A sine A। त्यसै गरी ट्यान ए प्लस बी भनेको माथि ट्यानमा साइनको पार्ट हुन्छ, तल कसको पार्ट हुन्छ, साइन बाई कस हो नि त ट्यान भनेको। त्यसले गर्दा माथि साइनको पार्ट हुने भावनाले प्लस छ भने प्लसै हुने भयो, तल कसको पार्ट हुने भावनाले प्लस छ भने माइनस, माइनस छ भने प्लस। ठिक छ, यति कुराहरू बुझ्यो भने चाहिँ यो साइन कस ट्यानको सम र डिफरेन्स एङ्गल फर्मुला बुझ्न सहज हुन्छ। ओके भाइ बहिनीहरू, आजलाई मैले यति नै गरेँ। तिमीहरूको केही जिज्ञासा प्रश्न छ भने सोद्धा हुन्छ। केही क्वेसन छ भने ह्यान्ड रेज गर्दा हुन्छ, अदरवाइज हामी यहीँ सकेर छुट्टिन्छ है त। Okay Akhilesh
If the tan 1000 degree भयो भने त्यसको के हुन्छ?
ओके, तिमीलाई चाहिँ ट्यान 1000 डिग्रीको भ्यालु चाहियो होइन?
अघि मैले जुन अघि ऊ भनेको थिएँ नि, जस्तै ओके राम्रो क्वेसन गरेँ तिमीले, टेन 1000 है। यसलाई पहिला सुरुमा तिमीले के गर्नु पर्यो, अहिले म्युट नगर है, तिमी सुनिराख, अरूलाई पनि बुझ्न सजिलो हुन्छ। पहिला सुरुमा तिमीले यसलाई चाहिँ कतिवटा 90 डिग्रीको रूपमा यसलाई चाहिँ तिमीले छुट्याउन सक्छौ, त्यतिसम्म छुट्याउ। जस्तो टेन होइन, यसलाई चाहिँ तिमी 10वटा 90 डिग्रीको रूपमा छुट्याउन सक्छौ होला नि त,
10वटा हुन्छ।
होइन?
सर हामी एकैचोटि 360।
11वटा होला नि,
हजुर
हो? 11 9 990 डिग्री हुन्छ होइन?
हजुर हजुर
990मा 10 डिग्री जोड्यो भने 1000 भइहाल्यो, ए होइन?
हजुर सर।
हो। अब यो 11 भने अड हो कि इभेन हो?
Odd.
Even odd odd इभेन।
even odd हो।
हजुर सर।
अड भयो भने के हुन्छ? चेन्ज हुन्छ। इभेन भइदियो भने नो चेन्ज हुन्थ्यो।
अड भने चेन्ज
चेन्ज भने कस्तो?
हजुर।
साइन भए कसमा, कस भए साइनमा, ट्यान भए कटमा, कट भए ट्यानमा चेन्ज हुन्छ।
कटमा
त्यसै गरी कसेक भए सेकमा, सेक भए कसेकमा चेन्ज हुन्छ। अब यहाँ ट्यान छ, ट्यानको कटमा चेन्ज हुने, कट 10 डिग्री हो। हो।
हजुर सर।
अब तर भाइ बहिनीहरू, अब यहाँनिर तिमीलाई अलिकति कन्फ्युजन के हुन सक्छ भने अब प्लस कि माइनस, यो कुरामा कन्फ्युजन भयो नि। यसलाई त फेरि 0 डिग्री, 90 डिग्री, 180 डिग्री, 270 डिग्री, फेरि 360 डिग्री, यसरी चाहिँ गइरहन पर्छ होइन। त्यसो हुँदाखेरि यसलाई चाहिँ अब यो कहाँनिर पुग्यो यो 1000 डिग्री भनेर भन्ने कुरा छुट्याउन गाह्रो हुने भएकोले पहिला सुरुमा मैले रेकमेन्ड के गर्छु भनेदेखि यसबाट कतिवटा 360 डिग्री हटाउन सकिन्छ हटाइदेऊ।
दुईटा।
कतिवटा 360 हटाउन सकिन्छ पहिला सुरुमा त्यो हटाइदेऊ। अखिलेश बुझ्दैछौ?
हजुर सर।
अब हेर त, 3 3 6 3 9, 360 60 60 छ फेरि, भनेपछि तिनवटा त सकिन्न, कम्तीमा दुईटा त 360 हटाउन सकिएला नि। मैले भने बुझिरहेको छौ?
हजुर सर।
दुईटा 360 भने कति डिग्री हुन्छ?
छ सर, बुझिरहेको।
हजुर
200 300 750।
720,
720 डिग्री हो।
720 सर।
ओके, त 1000बाट पहिला सुरुमा तिमी 720लाई घटाइदेऊ, कति हुन्छ?
हजुर।
280,
280।
हो, ओके। अब यो tan 280 डिग्रीलाई बल्ल तिमी केमा चेन्ज गर त?
280,
tan। अब यसमा 90 कतिवटा छन् काउन्ट गर,
90, तिनवटा।
तिनवटा छन् 270, त 90 डिग्री इन्टु 3 प्लस 10 हुन्छ कि हुँदैन?
तिनवटा
झन् ठ्याक्कै
हुन्छ सर।
अब यो 3 भनेको त अड हो, अड भएपछि चेन्ज हुने भयो, यो कट 10 डिग्री भयो। अब प्लस कि माइनस चेक गर, ल हेर त, CAST for हो त यो 270 प्लस समथिङ भनेपछि त तिमी यहाँ पुग्यौ, फोर्थ क्वाड्रेन्टमा पुग्यौ नि त,
cost. एउटा माइनस एउटा पोजिटिभ।
जहाँ कस र सेक मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ।
हजुर सर।
ठिक छ?
बहुतै बवाल छ सर।
हजुर सर।
हजुर,
सर हामी 360 किन लिन सकेन? एकैचोटि 360 लिँदा हुँदैन थियो?
कहाँनिर?
यो 19को सट्टा सर जुन हामी 11 पार्ट अफ 90 लियौँ नि सर।
यहाँनिर हामीले चाहिँ n into 90 degree, n into 90 degree plus minus थिटाको कुरा हामीले गरेका थियौँ नि अघि नै, याद छ तिमीलाई?
हजुर सर, एकैचोटि 360 लिँदा के परिवर्तन हुन्छ?
यदि n odd भयो भने Change गर्ने,
Number of turns.
इभेन भयो भने change गर्ने साइन्स।
त्यसै गरी n इभेन भयो भने चेन्ज नगर्ने, यो कुरा हामीले हेरेका थियौँ नि।
हजुर सर।
हो, त्यही भएर 90को मल्टिपल।
हजुर सर।
हस् सर।
अरू कसैको केही छ प्रब्लम? एन्ड यो 11 कसरी अड हो भनेर सोध्दैछौ। अड भनेको बिजोर भन्न खोजेको के बाबु जगत, बिजोर हैन। बिजोर भनेको 1, त्यस्तै गरी 2 त जोड हुन्छ, 3 बिजोरा भयो, 5 बिजोरा हो, 7 पनि बिजोड हो, 9 पनि बिजोड हो, 11 बिजोड हो, 13 बिजोड हो, 15 बिजोड हो, 17 पनि बिजोड हो, 19 बिजोड हो, होइन? यस्तै हुन्छ नि त बिजोडा सङ्ख्याहरू, जोडा नहुने कि है। अर्को एउटा कुरा यो tan 270 280 लागि हैन। अब तिमीलाई सिधै चाहिँ यहाँनिर पर्छ भन्ने थाहा भइसक्यो, यहाँ पर्छ भन्ने थाहा भइसक्यो भनेपछि यसलाई तिमी 360बाट कति घटायो भने 280 हुन्छ, यो गर्दा नि हुन्छ। यसलाई तिमी के भन्न सक्छौ, tan 360 degree minus 360मा कति घटायो भने 280 हुन्छ, 80 हो। 360मा 60 गए 300, 20 गए 280, यति हुन्छ होला। त्यही हेर त tan 360 minus theta भने त tan थिटै हुन पर्यो, tan 80 degree नै हुन पर्यो, तर केमा त माइनसमा, किनभने यहाँ cos र sec मात्र पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। यो गर्दा पनि हुन्छ हैन। माइनस कट 10 डिग्री भन्नु वा माइनस tan 80 degree भन्नु एउटै। ओके, ल आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि हेरौँला। ठिक छ? कसैको केही छ र क्वेसन? अब छ के क्वेसन?